बधाई छ दाजु, बधाई छ। नमस्कार, म दिवस राई किराँती। अहिले चाहिँ हामी किरणजी र म काठमाडौँबाट आएर यहाँ भूमि भाइकोमा बसिरहेको छौँ एक दुई दिनबाट। आज चाहिँ हामी मयुङतिर जाँदैछौँ, मयुङ डाँडातिर घुम्न माथि। यहाँ चाहिँ हाम्रो सञ्जीव जिनाहरू, मन्जिता, सोमुवाङहरूकोतिर पनि आज हामी घुम्दै एक राउन्ड लगाएर आउँछ। अलिकति हिँड्नु पऱ्यो भनेर अलिक लोप्दो भइयो, अलिक सहर बसेर होइन, काठमाडौँ बसेर अलिक फुर्ती भइएन के।
हजुर हजुर।
अनि है
हेलो, सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी दाजुले भनिसक्नुभयो, आज मयुङ जाने घुम्न जाने चाहिँ प्लान छ, योजना छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। हामीलाई चाहिँ च्याउ किनाउँदैछ यहाँ तरकारीको लागि, पर पनि छ हौ च्याउ।
हामी चाहिँ लाग्दैछौँ अब
हामी चाहिँ अब जाँदैछौँ मयुङतिर। ल
च्याट्ट हिँड्ने हो। हजुर
खै कति छ, पुग्छ अहिले?
छ नि।
मजाले
पुग्छ।
टिपी ल्याउन भरे खानुपर्छ परको है।
ज्याकेट चाहिँ नलैजाउँ कि क्या हो है,
हजुर ज्याकेट जाडो हुन्छ माथि डाँडामा त,
ल भरे जाडो हुन्छ। झोलामा।
जाडो हुन्छ त। लु हजुर हुन्छ नि,
जाडो हुन्छ हुँदैन र।
हुन्छ सर र आउँछ।
हावा आउँछ चिसो। लु अब चाहिँ हामी मयुङ जाँदैछौँ।
अन्जय भाइ जाँदैछौँ,
बाबा यतिकै ठिक छ।
यता अब आज चाहिँ हाम्रो एक्टर किरण सर उहाँ अनि हाम्रो अन्जय भाइ अनि दिवस दाजु।
ल जाउँ त हामी चाहिँ नि त। ल अन्जय राई, भूमि भाइ, म अब लाग्यो मयुङतिर। मयुङ भनेको ऊ त्यो देखिने डाँडा हो।
नमस्कार गरौँ न, खै त एकछिन छुट्टिराखौँ न त है।
लु जाउँ। म
हस् त, खै त अनि है नमस्कार पनि छैन त अनि त एकछिन।
के को नमस्कार?
ल बुहारी हामी गयौँ ल।
हुन्छ, हस् त।
नमस्ते गर्नुहोस् न। लाग्यो है मयुङ डाँडातिर घुमघाम कम्पनी, घुमघाम कम्पनी। हामी चारजना सुई ओ मयुङ डाँडा।
सुई लाग्यो मयुङतिर है।
मयुङ डाँडा देखेको चाहिँ उ त्यो लास्ट पिक हो मयुङ डाँडा चाहिँ। यहाँबाट लाग्छ हामीलाई 5-6 घन्टा, किनभने एक्टर किरण हिँड्नु सक्दैन कि। मलाई 4 घन्टा लाग्छ, एक्टर किरणलाई 6 घन्टा हो। उकाली अब ऊ बोकिएन खुकुरीहरू, खुकुरी त लानुपर्छ, लौरोहरू लौरो काट्नुपर्छ क्या।
लाग्यो त दिवस दाजु। हजुर खुकुरी माथिबाट लाने
लाग्यो है, लाग्यो है, लाग्यो। ए भुइँ भाइको फार्म हाउस चिया अहिले बिहानै हो, बिहानको 6:30 बज्यो।
यो महा एकदम राम्रो नि
के हो असारे जडीबुटी खाउँ न।
कसरी त जडीबुटी यता खाउँ न।
यस्तो हुन्छ असारे चाहिँ पाकेपछि झन् दामी हुन्छ नि।
अघि दामी
ए
छिटो छिटो हुन्छ दबाई।
यो त महा मिठो नि खानु न सर मजाले।
दबाई।
यो त नमिठो हुँदो रहेछ,
होइन
नमिठो हुँदो रहेछ। खाऊ न। अनि यो त के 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 खाइरहनु पर्छ क्या।
सिटामोल जस्तै सिटामोल जस्तो क्या, टाउको दुख्दा निको सिटामोल जस्तो।
यो चाहिँ कस्तो भने नि, जङ्गलको चिजहरू मिठो नमिठो भयो भने यसो खाइराख्यो भने
बानी हुन्छ।
औषधि हो।
बिग ब्रदर दिवास दाजु, यता अन्जय भाइ, एक्टर किरण सर हिँडिरहनु भएको छ। अब यो डाँडा सकिन लाग्यो, अब चाहिँ जङ्गलको यात्रा सुरु हुन्छ। यहाँ माथिबाट चाहिँ फेरि एक्टर किरण सर पनि आज मयुङ पहिलोचोटि उहाँ जन्मेपछि हेर्न जाँदै हुनुहुन्छ। उहाँ जन्मेदेखिको पहिलोचोटि हो यात्रा। अन्जय भाइ चाहिँ 110 चोटिभन्दा बढी पुगिसक्नुभयो। बिग ब्रदर दिवसमा चाहिँ महिनामा एकचोटि भ्याउँदा गइरहन्छौँ हामी फ्रेस हुनका लागि।
हामी त झन् झनै मयुङ चाहिँ 500 चोटि पुग्यो होला जीवनमा।
पुग्यो। दिवस दाजु केटिएमबाट आउनु भएपछि हामी सधैँ नै मयुङ जान्छौँ, गइरहन्छौँ।
उहिले बच्चैदेखि गर्दाखेरि कति 500 चोटि पुग्यो
500 त बढी पनि होला
होइन होला। 500 भनेको त थोरै हो त,
होइन, अब गइरहन्छ।
खासै कहाँ गइन्छ र, 500 त पुगेको छैन होला।
वर्षमा 4-5 चोटि त गइन्छ, नजाँदा पनि। यहाँ बिग ब्रदर दिवास दाजुलाई, बिग ब्रदर दिवास दाजुलाई चाहिँ लौरो यहाँ।
मलाई एउटा लौरो काटिदिउँ, अलिकति सकिँदै छैन क्या। लौरो भनेको धेरै सहारा हो नि, अलिक गरौँ हुन्छ हो, त्यसो गरौँ।
यो त गरौँ हुनेछ हौ।
किरणजी यता जङ्गलमा रेस्ट लिनुहुँदैछ। यता चाहिँ मान्छे चाहिँ पुरा हाँसेर बसिरहेछ केटो चाहिँ।
अह ल त दाजु, एकदम यो चाहिँ हल्का हल्का हुन्छ ल।
ठिक छ यो फेरि ल्याउने है। Thank you है, thank you, thank you.
लु तपाईँलाई पनि चाहिन्छ Sir?
चाहिन्छ। ल ल चाहिन्छ, ल काटिदिउँ न।
चाहिन्छ है। ल म काटिदिन्छु यता माथितिर, यता लु आउनुहोस् न है। ल म तपाईँलाई एकदम राम्रो काटिदिन्छु।
अब किरणजीलाई अब लट्ठी टेक्दै हिँड्ने हो। मिस्टर किरण पछाडि छ। छ ए दामी रहेछ हो, त्यो काटिदिउँ न किरणजीलाई होइन।
किरणजीलाई त यो भइगयो नि।
अन्जय राई सन अफ धनलक्ष्मी।
कतिको अग्लो तपाईँलाई? ठिक्कको।
आम्मामा केटा अग्लो भइसक्यो, ठुलो न ठुलो भइसक्यो यो मान्छे।
हजुर।
यत्रो यत्रो भेटेको हामीले।
है है
हो दिउँ न मिस्टर किरणलाई।
ल तपाईँलाई है।
ल कान्छा राई नै आमामा ल जाउँ है त।
हस् हुन्छ दाजु, ल लागौँ है त अब। अह लाग्यो लाग्यो मयुङ एकदम ह्याप्पी सबैजना आज।
कस्तो रमाइलोमा छ।
ह्याप्पी।
हे ल
किरण पनि दौडो अहिले त।
किरण सर पनि दौडिनु भयो है।
मास्टर किरण स्वर्ग भनेको यही हो किरणजी। It's called heaven, Master Kiran. It's called heaven, Kiran. Jungle, very beautiful jungle with a very fresh air, very fresh clean air.
Mushroom रहेछ यहाँ, खाने जस्तै छ तर यो खोइ ए यतातिर छ मजाको छ मसरुम।
खाने हो।
ए मसरुम त यतातिर पनि छ, खाने जस्तै छ हेर्दाखेरि। ए हो त सीताके च्याउ।
It's called shiitake च्याउ in Nepali. It's wild mushroom. यो चाहिँ एकदम अर्ग्यानिक। यो चाहिँ यहीँ फलेको रहेछ, हेर्नुहोस् here, यहीँ फलेको 1 2 3 यो यहाँनिर थियो होइन। यो पछि फर्किँदाखेरि यहीँ होस्।
पछि लानु।
यो चाहिँ फर्किँदा होइन टक्क लगाएर यो चाहिँ पात यहाँ हो यार, यहाँ रहेछ नि।
हजुर सीताके च्याउ खोइ हो, टिपेर लानु पर्थ्यो।
ए यहीँ बाटैमा हेर त, छिपेको हो यो।
ए यो त छिपिसकेको रहेछ,
यता पनि छ त, बाटैमा कसैले देखेन रहेछ त।
देखेन रहेछ नि, थिएछ नि।
एक छाक त थिएछ एकजनालाई त मजाले।
ए
यो रातो खालको होइन दाजु,
ए सिताके मसरुम होइन, Wild mushroom.
मसरुम, वाइल्ड मसरुम।
यो नेचुरली यहाँ चाहिँ अब यो आफै चाहिँ यो रुखमा आएको हो। यो कटुसको रुखमा हुन्छ। यो चाहिँ रुखमा होइन, यो कुहिएको कटुसको रुखमा हो।
हजुर हो, पछि आउँदा लैजाउँ है।
यहाँ पछि आउँछ लु, एकदमै हो नि त ठाउँ त यसलाई यो चाहिँ अब स्वर्ग भन्छ होइन, धरतीको स्वर्ग भनेको यही हो, आनन्द।
हजुर धरतीको स्वर्ग।
त्यही भएर संसारको चाहिँ कुनै पनि ठाउँमा मन अडिँदैन खासै, यतै आइहाल्छु म चाहिँ।
हजुर हो, बिग ब्रदर दिवस त यतै, प्राकृतिक प्रेमी म जस्तै, हामी त्यस्तै पहिले बचपनबाटै।
प्राकृतिक प्रेमी, माटोको आफू जन्मेको माटोको माया लाग्छ होइन, अनि यतै फर्केर
हो हो, बचपनबाटै देवदासँग चाहिँ हामी अब सानैबाट हुर्केको, घुमेको डुलेको जङ्गलहरू यिनीहरू हुन्।
सानै बाटो हामी चाहिँ
हामी यता गाई चराउन आउँथ्यौँ, भैँसी चराउन आउँथ्यौँ पहिले सानोमा,
पुरै नि यता त गाई चराउने, गाई पनि कतिवटा 10-15वटा थियो नि।
धेरै थियो नि त्यति बेला त।
अहिले पो मान्छेले काम गर्नु छोड्यो।
अहिले पो शौकिन भइयो अथवा है पाल्न छोडियो त्यति बेला त।
उहिले भनेको अब यस्तो नि त, उहिले भनेको के थियो भने हाम्रो आफ्नै बारीमा आफ्नै माटोमा उत्पादन गरेर वर्षभरि खानु पर्थ्यो।
हो
अहिले भनेको इन्डियाको कुहिएको चामल आइहाल्छ होइन, मजाले खाने हो, त्यही इन्डियाबाट सबै चिज आइहाल्छ होइन, सिठो पिठो सबै इन्डियाको हो। त्यसो हुँदाखेरि अब पहिला चाहिँ आत्मनिर्भर थियो, किनभने यो रोडहरू यो नभएको कारणले हो, फेरि अन्यथा चाहिँ होइन होइन।
हजुर हो
उहिले राजा थियो र धनी भने जस्तो पागल कुरो चाहिँ अब गर्नु मिल्दैन होइन।
हो
अब निरङ्कुश राजतन्त्रले देशलाई सखाप बनाएको हो, नत्रदेखि यस्तो अवस्थामा किन हुन्थ्यो र अहिले होइन।
बनाएको हो
अब पछि चाहिँ विकृति चाहिँ के भयो भने अब सरकारी नीति भएन, सरकारले चाहिँ अब चाहिँ कृषिमा लगानी गरेन होइन, कृषिलाई चाहिँ प्राथमिकतामा राखेको छैन अझै पनि।
छैन
त्यसो हुँदाखेरि कृषकहरूले चाहिँ अब उत्पादन गरेको चिजहरू पनि यहीँ कुहिएर जाने, त्यसरी धेरै उत्पादन पनि गर्दैन क्या।
हो
कति चिजहरू हाम्रो गाउँमै कुहिएर जान्छ नि त।
जान्छ हो
त्यो त सिजनमा आलु इस्कुसदेखि लिएर यो अब किवीहरू टन्नै हाम्रो ठाउँमा हुन्छ, यस्तो हुने चिजहरू अहिले पनि बजार नभएको कारणले होइन यहीँ कुहिएर जान्छ।
हुन्छ। हो
त्यही भएर मान्छेले कृषि पनि गर्नु छोड्यो क्या, र सहज ढङ्गले अब इन्डियाको कुहेको चामल पनि सस्तोमा पाउने भयो, अनि त्यही खाने पनि भयो होइन।
हो हो सही हो।
पहिला चाहिँ त्यस्तो थिएन।
हो, एकदम सही कुरा।
अनि त्यही भएर पहिला चाहिँ हामी अब यहाँबाट चाहिँ चतरा हिले जानुपर्छ नुन लिनलाई होइन।
नुन लिनु हो त। हो
चामल त कसरी किनेर खानु साध्यै थिएन। अनि रोड आएपछि सहज ढङ्गले आयो, त्यही भयो।
हो
अलि यसमा विकृति चाहिँ यो भयो होइन।
अँ एकदम।
र अब यसलाई चाहिँ अब चाहिँ नि नेपाल सरकारले नै यसमा अलिकति ध्यान दिएर होइन अब चाहिँ प्लान लियो भनेदेखि अझ राम्रै हुन्छ, किनभने यहाँको चिजहरू बेच्नु पाउँदैन यहाँको कृषकले।
हो अँ एकदम सही। अँ
अनि अब के गर्ने, यस्तै छ होइन देशमा।
हजुर।
अब दिवास र किराँती प्रधानमन्त्री भएपछि के हुन्छ,
अँ हजुर। होइन, एकदम दिवास दाईको कुराप्रति चाहिँ म एकदमै 100% सहमत छु। हो नि त, अब किनभनेदेखि त्यति बेला आफ्नै पौरख 10 नम्बर खेर चाहिँ आत्मनिर्भर गरिन्थ्यो, हुन्थ्यो। अब अहिले रोड आए पछाडि चाहिँ अब त्यही हो, जङ्क फुड फास्ट फुडदेखि लगायत अब है खान थालियो।
खानु थालियो।
अहिले चाहिँ अब एकदम अस्वास्थ्यकर खाद्यान्नहरू खानेकुराहरू खाइन्छ। त्यति बेलाको समयमा चाहिँ एकदमै अर्ग्यानिक आफैले उत्पादन गरेको यहीँ फलेको माटोमा खाइन्थ्यो।
हो। अब उहिले चाहिँ के थियो भने तिम्रो चाहिँ यहाँबाट मान्छे धरान भनेको चाहिँ 7 दिनसम्म उहाँबाट यहाँबाट जान 4-5 दिन, आउनु 7-8 दिन लाग्थ्यो कि नुन लिएर।
मैले चाहिँ बोकेको छु नुन।
तिमीले चाहिँ बोक्यौ, म चाहिँ काठमाडौँ
अँ ढाकर टेकुवा लगाएर चाहिँ दुई तिनचोटि पो नुन बोकियो त।
बोकेको। मैले चाहिँ अब उहिले इन्डिया के भन्छ दाजु माइला दाजु चाहिँ आर्मी हुनुभएको कारणले अब काठमाडौँतिर सानैमा गएँ।
अलैँचीहरू लगिन्थ्यो। काठमाडौँमा जानुभयो।
अब यति कष्ट थियो कहिलेकाहीँ काठमाडौँबाट आउँदाखेरि म चाहिँ हिलेबाट हिँड्नु पर्थ्यो, चतराबाट होइन।
अँ अँ
त्यो चाहिँ के गरेको थियो भने राजतन्त्रको पालामा चाहिँ जनतालाई एकदम गुमराहटमा राख्ने, एकदम कुनामा राख्ने, विकास चाहिँ त्यहाँ पुऱ्याइयो भने जनता बाठो हुन्छ र मेरो सत्ता चाहिँ टिक्दैन भन्ने खालको नीति उनीहरूको हुन्थ्यो।
अँ
त्यसो हुँदाखेरि चाहिँ वर्षौँसम्म चाहिँ नि जब चाहिँ नि यो चाहिँ नेपाल एकीकरण गरियो होइन, नेपाल एकीकरण भएपछि त्यो नीति लागू भयो।
हजुर
भर्खरै गणतन्त्र आएपछि चाहिँ नि अब अहिले गाउँ गाउँमा बाटो आएको छ होइन।
हजुर। अँ अँ
यो कुरो चाहिँ अब चाहिँ सबैले बुझ्नुपर्छ होइन।
सही हो।
यो राजावादी साथी मित्रहरूले पनि बुझ्नुपर्छ होइन। अब चाहिँ राजतन्त्र निरङ्कुश किन भनिएको भन्ने कुरो चाहिँ होइन।
अँ
हिजो अस्तिसम्म लगभग 10 वर्ष अगाडिसम्म यस्तै स्थिति थियो देशको होइन।
थियो थियो।
यहाँ मेरो पाङखाङ गाउँको भोजपुरको मान्छे चतराबाट नुन बोक्नु पर्थ्यो, ताकि 10-15 दिन चाहिँ लाग्थ्यो नुन लिन जानलाई होइन।
अँ हो, सही हो।
अनि त्यो राजाहरूले चाहिँ त्यसरी चाहिँ नि अब चाहिँ नि रोडहरूको विकास नगरेको, रोडहरू नखनिदिएको कारण चाहिँ जनतालाई कुनैमा राख्ने, अशिक्षित बनाएर चाहिँ कुनामा गुमराहट गरेर राख्ने होइन, जनतालाई बाटो नबनाउने, बाटो टाठो भयो पढ्यो रोड पुग्यो भनेदेखि उनीहरूले चाहिँ क्रान्ति गर्छ, उनीहरूले चाहिँ नयाँ कुरोहरू सिक्छ, संसार देख्छ र चाहिँ नि यो चाहिँ नि फेरि एकल शासन प्रणालीलाई, उनीहरूको एक जाने शासन प्रणालीलाई चाहिँ असर पर्छ भन्ने खालको थियो होइन।
अँ अँ सही हो।
अन्त चाहिँ त्यसो हुँदाखेरि गणतन्त्रलाई नै हामीले चाहिँ आत्मसात गरेर जानुपर्छ मित्रहरू होइन।
अँ
जे भए पनि अब राजनीतिक कुरो गरेको होइन होइन, तर निरङ्कुश राजतन्त्र फर्क्यो भने राम्रो हुँदैन क्या।
हजुर। अँ अँ अँ
फेरि पनि जनता त्यस्तै होइन, त्यस्तै चाहिँ नि कुनामा, त्यस्तै चाहिँ नि निरङ्कुशतामा।
हजुर।
अब त्यति बेला भनेको हुकुमी शासन हेर्नुहोस् होइन, कानुनको शासन थिएन। अहिले भनेको कम्तीमा गणतन्त्रमा कानुनको शासन चल्छ।
अँ
हुकुमी शासन भनेको चाहिँ अब राजाले जे हुकुम गर्यो त्यही चाहिँ कानुन हुन्थ्यो।
हजुर।
कति निरङ्कुश त होइन।
अँ
240 वर्षसम्म यो देशलाई बनाउनु चाहेको भए बनाउँदैन थियो त, बनाउँथ्यो नि त होइन।
अँ
240 वर्षसम्म यो देशलाई बनाउनु चाहेको भए कति मजाले कति विकास गर्थ्यो क्या होइन।
अँ
चाहिँ नि स्विजरल्यान्डै बनाइदिन्थ्यो, सिङ्गापुरै बनाइदिन्थ्यो क्या।
अँ नचाहेको।
तर त्यो नचाहेको, उनीहरू मोज मस्ती गरे, दरबारमा बसे होइन।
अँ हजुर।
हामी चाहिँ हाम्रा पिता पुर्खाहरूले यस्तै जङ्गलमा यसरी नै वर्षौँ हिँडेर नुन खानालाई पनि 15-20 दिन हिँडेर नुन ल्याउनु पर्यो।
हिँडेर हजुर पऱ्यो।
अहिले कम्तीमा चाहिँ राम्रो भएको छ।
हजुर
त्यसो हुँदाखेरि हामी चाहिँ अब मेरो तर्फबाट चाहिँ जय गणतन्त्र भन्न चाहन्छु।
हजुर हजुर। ताली। यो राजनीतिक कुरा होइन, अन्यथा नलिनु होला। यो चाहिँ अब जुन बेला राजतन्त्रको पाला र अहिले गणतन्त्रको अवस्थालाई चाहिँ बिग ब्रदर दिवास दाजुले चाहिँ समीक्षा मात्रै गर्नुभएको हो
समीक्षा गरे हो। यो चाहिँ नि समीक्षा पनि एकदमै सत्य, यथार्थमा यथार्थ समीक्षा हो, यो वास्तविक समीक्षा हो।
र सत्य पनि हो, यथार्थ वास्तविकता पनि हो। नङ्ग्रे डाँडा हो यो। ए नङ्ग्रे डाँडामा ठ्याक्क अहिले चाहिँ हामी आइपुग्यौँ।
हामी पहिला गोठाला यहाँ ठाउँमा हो अन्तिम
एकदम रमाइलो। हजुर यही हो त, हामी गोरु जुधाउँथ्यौँ त्यो दाजुसँग यहाँ, भैँसीहरू है,
गोरु जुधाएर मारेको नि,
गोरु पुरा जुधाउने क्या देव दाजुको राम्रो एकदमै। यो डाँडामा यस्तो चाहिँ यो पुरासम्म चौरी छ।
मारियो नि।
अनि स्ट्रबेरी छ नि, खानुहोस् न, wild strawberry, strawberry wild strawberry हेर्दा त्यसरी खानुहोस् न, गजब हुन्छ नि सर। औ त्यतापट्टि खानुहोस् न, मजाले खाने कुरै मात्रै हुन्छ कि यता चाहिँ। खाऊ न भाइ, यहीँ टिपेर यत्रो यत्रो। खोइ कति टिप्यो? ए हे हे खोइ आमा खोइ त खतरा लौ। सब दियो नि केटोले कप्पा।
खानेकुरा त यता के हो के हो?
ए
आमा खतरा दियो अञ्जयले,
हात पनि
आमा खतरा दियो यार। खतरा दियो खतरा। Very beautiful song by Anjay Rai. केटोले यार। खस्रोको रुख पल्लो ठुलो, यहाँ धेरै प्रकारको रुखहरू छ। Here we can see many types of trees, many type of trees. धेरै प्रकारको रुखहरू छ यहाँ, धेरै प्रकारको प्रजातिको रुखहरू। अब चाहिँ सल्लाह, खस्रो, यो खोल्मे भन्छ, के भन्छ, अरू चाहिँ वारी भन्छ है, के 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 धेरै प्रकारको नामको, धेरै प्रकारको चाहिँ रुखको प्रजातिहरू यहाँ चाहिँ पाइन्छ।
चेप्टे चेप्टे
किरणजी प्लिज प्लीज कन्टिन्यू। किरणजी
आकिन जाँदैछ सर।
आक्की जाँदैछ। आम्मा किरणजी,
किरण सर त्यस्तो होइजाँदैछ त, यस्तो होइजाँदैछ
खै कस्तो अरे गलेर।
गलेर बिचरा हेर्नु
ओहो किरणजी, good boy, good boy, good boy Kiranji, धेरै धेरै तकडा, very strong.
बिचरा आक्किन जाँदैछ।
Let's go, let's go, let's go भनेको त
Let's go, let's go, let's walk continue,
जाउँ भनेको फेरि
let's walk continue towards Mayung Hill.
अहिले चाहिँ हामी ठ्याक्कै मूल बाटोमा आइपुग्यौँ। तिम्माको बाटो यो चाहिँ यता तिम्मा गाउँबाट आउने बाटो यो, यताबाट चाहिँ अहिले हामी आएको चाहिँ पाङखाङको बाटो। यो चाहिँ एकदम ठुलो मूल बाटो, यहाँबाट मयुङ जाने।
एकछिन रेस्ट गरौँ, तर चिसो रहेछ कि भुइँ नै।
रेस्ट गरौँ दाजुजी। हजुर हल्का टाक्राक टुक्रुक बसेर। यता हाम्रो किरण सर, एक्टर किरण सर,
एक्टर किरणलाई गाह्रो भयो।
गाह्रो भयो नि उहाँलाई, हार्ट एकदमै समस्या भयो यिनीहरूलाई।
हार्टबिट
हार्टबिट भयो सर। ओहो ल बसौँ बसौँ, टाक्राक टुक्रुक बसौँ सर। त्यतै पानी हिजो पऱ्यो नि,
पानी हिजो परेको होइन, त्यही भएर चिसो भयो कि बसेको।
पानी त हिजो जोड पऱ्यो नि।
एक्टर किरणजी यसो भनौँ न, के कस्तो भएर छ फिल?
एकदम रमाइलो।
रमाइलो छ। यात्रा कस्तो छ त?
राम्रो।
राम्रो छ, त्यस्तो गाह्रो केही परेको छैन।
हजुर। छैन।
Actor Kiran is one question one answer only. If we do one question, one question, he will answer only one question, one answer.
यहाँ छ नुडल्स, noodles चाहिँ यहाँ चाहिँ यहाँ खोलाउन भाइजी नुडल्स चाहिँ।
Noodles खानु नखाउनु, नुडल्स त माथि खाउँ, चक्लेट खाउनु यहाँ छ, यहाँ छ
हजुर नखानु दाजु, चक्लेट खानु हो? ए हे चक्लेट रहेछ नि त, दामी चक्लेट ल्याउनु भएको छ नि त।
नुडल्स चाहिँ अहिले नखाउनु, भर्खर खाएर आयो।
ए KitKat रहेछ होइन, खै त किटक्याट चाहिँ हो,
KitKat, chocolate KitKat from thank you store.
जुगा रहेछ नि यहाँ त।
यस्तो भइगएछ किटक्याट त, काचा कुचुक भइगएछ
thank you स्टोरको रहेछ। Thank you store.com को होइन।
ए अन्त
अन्जय भाइ
एउटा चक्लेट छ।
चक्लेट त
एक्टर किरण आउन चक्लेट।
के सर, चक्लेट खान आउनु, चक्लेट खाउँ न सर, पास गर्नु।
यता पास गर्नु न। म पास गर्ने
ल म पास गरिदिएँ त एक्टर किरण सरलाई पास।
एक्टर किरणलाई। झुजा भइगएछ नि झुजा।
आहा यो त मिठो हो नि त। हो त्यसै दियो नि त, क्या मिठो गरिदिनु भयो हो नि।
एक्टर किरणलाई पास गरौँ, एनर्जी आउँछ नि।
खोइ त कान्छाले म पनि खाइदिनु त।
भूमि ने है actor ढुट्टो भइगएछ नि अन्जय राई भइगएछ ढुट्टो।
ओहो ल thank you तपाईँलाई, thank you एकदम। ओहो दामी भएछ, रोटी भएछ।
खाउँ है त।
खाउँ खाउँ। दामी। ल्याम छोक्छ छ, ल्याम छोक्छ कान्छ।
नि अन्जय फुटाएर खाउनु। एनर्जी अब आयो।
रिजर्भ भयो,
चक्लेट त एउटा खायो भने एनर्जी बुस्ट भइहाल्छ।
एनर्जी रिजर्भ हुन्छ नि यसमा होइन।
ल धेरै नबसौँ होइन, बिस्तारै जाउँ माथि नुडल्स खानौँ न, माथि डाँडा निक्लेपछि।
जाउँ। नुडल्स डाँडामा।
अब त आइपुग्नु लाग्यो किरण। ल अब 2-2.5 घन्टा होला, धेरै छैन।
धेर छैन, त्यति हो।
घर गएछ। एक्टर किरणलाई एउटा क्वेसन गरेपछि एउटा एन्सर, त्यति हो एक्टर किरणसँग बोल्ने हामी।
एउटै हजुर। One question one answer, only one question only one answer.
A for you one question, actor Kiran give only one answer. सक्यो।
Actor Kiran sir.
Actor Kiran सरसँग हिँड्नु पऱ्यो भने बोलीचाली नै हुँदैन।
हजुर।
एकचोटि बोलेर क्वेसन गऱ्यो भने एउटा एन्सर दिन्छ, सक्यो।
सकियो।
अन्त कुराकानी चाहिँ हुँदैन क्या। अनि एक्टर किरणसँग हिँड्दा खासै त्यति मजा आउँदैन, बोल्दैन नि त एक्टर किरण।
अहिले चाहिँ हामी फोक्टेमा आइपुग्यौँ। यो ठाउँलाई चाहिँ फोक्टे भन्छ।
धेरै लामो हिँडेपछि
निकै लामो हिँडाइपछि थकाइ मन आइपुग्यो नि।
अहिले
यहाँ पहिले याङ दोर्जी भेनाको गोठ थियो।
यहाँ पर बस्नु है एकछिन आराम, जङ्गलको बिचमा आराम।
हस् आराम। याङ दोर्जी बुढोको गोठ थियो नि यहाँ।
यो भोगे चाप हो कि के हो यो?
घोङ्गे चाप हो यो। हजुर
त्यस्तै ल
घोङ्गे चाप हो नि। ए
चाहिँ भन्छ अरे
किरण सर कता हो? किरण सर,
एक्टर किन्ने
एक्टर किरण सर कता जानुभयो? बसौँ।
यहाँ बस्ने ठाउँ बनाइँदैछ।
ल ठिक गर्नुभयो दाजुजीहरूले।
खोइ आएन केटो।
आउँदै होला तलतिर
आया हिँडै त दह्रो हो।
आउँदै हुनुहुन्छ होला हौ। आइपुग्नु भयो।
यता है आराम गर्नु।
ओइ Kiran sir, actor Kiran sir.
Actor Kiran ल्याउनु यहाँ छ।
यहाँ छ चाउचाउ त।
यसो मिलाएर noodles, Nepali noodles, thank you noodles.
noodles.
निकाल्छ आउन
म त नखाने भएन।
किरण।
आहा ल
टाढा है आमा एक्टर किरण त बसौँ।
बसौँ न एक्टर किरण सर, बस्नु मिल्दैन है खुट्टाले।
आज खानु नखाने
भयो म त नखानु पर्दैन। तिर्खा लाग्छ।
बसौँ न। ल उठ्यो बसौँ। एक्टर किरण हो।
एक्टर किरण सर त एकदम ब्ल्याक रहेछ मान्छे, एन्टी भएर।
अलि उता फर्कन एन्ट्री हामपट्टि फर्कनु उता।
अहिले चाहिँ व्हाइट कलर आयो फेरि, राम्रो छ साह्रै नै। ए ठिक आमा
हो त्यसरी उता फर्कनु हाम।
यस्तो राम्रो ठाउँ छ यहाँ। आहा कस्तो राम्रो शीतल छ जङ्गल।
यो कहिले हो यो ग्राप्सहरू फल्ने
यो अब 2 महिना पछाडि, 2 महिनापछि ठ्याक्कै।
बनानाहरू? ए आउनु पर्ने भयो खानु।
हजुर अनि ठ्याक्कै 2 महिनामा चाहिँ आउनु पऱ्यो कि। के राम्रो फुल हो यो, के फुल यस्तो मजाले फुलेको। ए
हजुर
ल जाउँ है अब। ए झोला कान्छासम्म ल्याइदेऊ ल्याइदेऊ भाइजी, कान्छा भाइ।
जाऊ एक्टर किरण।
ल झोला।
जाऊ।
अह ल हिँडौँ। एक ट्रक किरण सर, एक ट्रक किरण सर आइपुग्नु भयो।
खतरा आउने यस्तो चाहिँ
धेरै खतरा हो नि एक ट्रक किरण सर त हिँड्नमा त।
केटाहरू काठमाडौँ बसेर के ब्रोइलर कुखुरा जस्तो भइहाल्यो। म पनि त्यस्तै भइहाल्छ अलिकति।
ब्रोइलर कुखुरा जस्तो होइजानु भएछ हौ अलिक काठमाडौँको बसाइले गर्दा नि सर।
म चाहिँ यता आइरहन्छु र। हजुर
अलिक अब यसरी हिँड्नु पऱ्यो नि त, उकालो ओह्रालो गाउँघर गरेपछि लेक बेसी गरेपछि घटाइहालिन्छ। होइन तपाईँ त फिटनेसै हुनुहुन्छ दाजु, आइरहनुहुन्छ नि त, फेरि हिँडिरहनुहुन्छ।
म चाहिँ ठिकै, म हिँडिरहन्छु,
उहाँ पनि मर्निङ वाकहरू गर्नुहुन्छ ल,
म चाहिँ सक्छु, उहाँ पनि गर्छु। म त
उहाँ पनि यसो हिँड्ने गरियो भने त सकिहालिन्छ। अब खाँदै कोठामा बसेको बसेको खाँदै बस्यो भने त अनि सलङ्खार गइगयो नि।
त्यस्तै गर्छ क्या।
ओहो वाइल्ड स्ट्रबेरी, वाइल्ड स्ट्रबेरी खोइ कति टिप्नु पर्छ ए अँ ल कम नै दिने कममै।
ए स्ट्रबेरी, स्ट्रबेरी चाहिँ यसरी टिप्यो, स्ट्रबेरी चाहिँ यसरी दिने हो।
स्ट्रबेरी।
अँ अन्जय भाइले फेरि कम नै दिनेछ नि त।
स्ट्रबेरी चाहिँ अब कति छ हेर न यहाँ भित्तामा,
हो म यति साह्रो छ हौ, म पनि खाउँ कि के हो, खाउँ कि के हो भने जस्तो पनि।
भित्तैभरि छ त अनि। हेर न यहाँ।
अँ खोइ
ए अब यसलाई यस्तो दिने हो नि त।
त्यस्तो नि।
एक्टर किरण
यत्रो के छ पनि लिउँ। मलाई टिपेको छु नि। खोइ कति टिप्यो? भाइले त फेरि। मिठो छ,
स्ट्रबेरी।
दामी मिठो।
यो खाना मिल्दैन
यो मिल्दैन त चाहिँ, यो निङ्गुरो खानु मिल्दैन। यो उनी एक जाति प्रजाति, एक प्रजातिको उनी पर्छ यो। म त्यहाँ छ नि स्ट्रबेरी त, वाइल्ड स्ट्रबेरी।
भित्तैभरि हो स्ट्रबेरी।
आमामा है
स्ट्रबेरी त भित्तैभरि हेर त यहाँ,
सानो सानो छ हो। आमामा मै
यहाँ हेर न यतै यतै स्ट्रबेरी त चाले यो त एकदम खतरा हो नि।
ए आमामा एट
ए स्ट्रबेरी है नि, यो त यसरी खानुपर्छ भाइ।
ए खै
खाने तिमी?
दामी।
धेरै पो खाइसक्यो त।
यस्तै पनि त एकदम भएछ यो त। खाउँ है त सर, खाउँ है त, खाउँ।
त्यति बेमानी यहाँ त।
एक मिनटभित्र खोइ। मिठो गरी खायो नि अन्जय भाइले।
रहेछ यहाँ
लुतुसी रहेछ त, मलटा रहेछ, मलटा।
मलटा भन्छ।
यसलाई चाहिँ पर्वते भाषामा मलटा, हामी चाहिँ लुतुसी।
ए मलटा चाहिँ यस्तो हुन्छ, एकदम खाने। ए
यो चाहिँ फलेको छ, मस्तले फलेको छ।
पाकेको छैन हौ।
अलिक पाकेको छैन जस्तो लाग्यो, हरिहरी छ यहीँ रहेछ भाइ।
ए यो है, यस्तो हुन्छ है, तर पाकेको छैन रहेछ, मिठै छैन।
त्यो अलिक पाकेको छैन, मस्तिर पाउँछ नि यो त।
अमिलो।
हामीले चाहिँ
मिठो कस्तो भएन।
आइपुग्यो, एक ट्रक किरण सर आइपुग्नु भयो।
निकै हिँड्दो रहेछ हौ।
हिँड्नु हुँदो रहेछ यत्तिको चाहिँ, यत्तिकै तकडै लाग्यो। हामी चाहिँ अहिले धापमा आइपुग्यौँ। यो ठाउँलाई चाहिँ ढाप भन्छौँ। रोजनको गोठो चाहिँ
ओजनको कोठो अहिले निकालेन के
हजुर, रोजनले अहिले गोठ चाहिँ यसपालि निकालेन, भैँसी पाडाहरू चाहिँ खेती पठाएको छ यता मयुङतिरै। यसपालि रोजन निस्केन गोठ। त्यस्तो राम्रो खुलेको छ मयुङ चाहिँ आज है। हा एक त क्यान्सर तल। हजुर, ड्रोनले येन नत्र राम्रो हुन्थेछ हौ सर्टहरू चाहिँ। रोजनको गोठ है यो चाहिँ,
रोजन राईको गोठ हो यो। अब यसपालि चाहिँ केटोले निकालेन, सायद अब निकाल्दैन होला, अल्छी अल्छी मान्दो रहेछ केटोले। अनि अब यो चाहिँ खाली नै छ अहिले केटो, रोजन चाहिँ अहिले तलै छ। यसपालि बर्खा निकाल्नु पर्ने, निकालेन है।
निकालेन नि केटोले, अल्छी गर्यो नि केटोले। यसपालि चाहिँ पोहोरको साल चाहिँ निकालेको थियो, म पनि निस्केको थिएँ पोहोरको साल त। पाडा त्यतै खेती पठाएको छु भन्थ्यो, मयुङतिरै चढ्दै होला।
कहाँ माथिबाट जाने कि
यता तल्लो गइरबाट। हजुर, यो चाहिँ धापले चाहिँ यस्तो चाहिँ
गणेश खत्रीको गोठ जाने
गणेश दोषलाई भेट्दै जाने।
आइपुग्यो है मयुङ एरिया। एक्टर किरण
यो किरण सर आउनुहोस् है, पर्खिँदै लाँदैछौँ किरण सरलाई हामी। एक्टर किरण सरलाई पर्खिँदै लाँदैछौँ है हामी चाहिँ। आइपुग्यो एक्टर किरण सर होइन? ल किरण सर लागौँ। हे मयुङ आइपुग्यो। किरण सर तल आउँदै हुनुहुन्छ ऊ एकदम।
दाजु, म यहाँ मयुङमा छु दाजु। हजुर, यहाँ गाउँ आएको अनि यहाँ 15-20 जना पनि निक्लेछ डुल्नु भनेर। मौसम आज एकदम खुल्ला छ। अनि अघि साथीहरूले यहाँ दाजुलाई फोन गरेर के गर भनेर फोन गरेको थिएँ।
आहा, प्राकृतिकको धनी देश, सुन्दर हाम्रो देश नेपाल, हाम्रो मयुङ, हाम्रो मयुङ, राम्रो मयुङ। भाइ एकचोटि डान्स दिँदै हिँड्नु, डान्स। आम आम डान्स, ल फेरि ल। ए
डान्स
डान्स मयुङमा डान्स। एकदम प्रफुल्ल मन हुन्छ यहाँ घुम्न आउँदाखेरि चाहिँ, एकदमै एकदमै भित्रैबाट चाहिँ हरेक कुरा तनावको कष्ट दुःख पीडाहरू चाहिँ बिर्सिहालिन्छ कि यहाँको चाहिँ यो प्रकृतिले गर्दा, यहाँको जुन भाइब्सले गर्दाखेरि एकदमै पोजिटिभ भाइब्स हुन्छ नि त यहाँ त। पोजिटिभ भाइब्रेसनले गर्दा साह्रै इनर्जेटिक भइन्छ कि यहाँ चाहिँ। यस्तो रमाइलो घुम्न चाहिँ आउनै पर्छ कि यहाँ। हजुर। रुखहरू त
यो चिमालको रुख,
चिमल।
white rhododendron, trees of white rhododendron,
हजुर, यहाँ
white rhododendron भन्छ।
सुनाखरी फुलेछ नि त,
सुनाखरी, सुनाखरी
सुनाखरी
यही हो सुनाखरी, सुनाखरी फ्लावर।
फ्लावर
यहीँ
कहाँको एक्टर
एक ट्रक पछाडि आउँदै हुनुहुन्छ। ओ तल आउँदै हुनुहुन्छ कि।
भोलि नै
हो, एक ट्रक किरण सर आउँदै हुनुहुन्छ।
खतरा रहेछ नि।
हजुर। आहा, खतरामा चढ्नुभयो दाजु त। आमामा, डेन्जर नि, मङ्की जत्तिकै चढ्नुभयो त।
डेन्जर रहेछ।
ल आराम, ए आराम चाहिँ।
आराम गर्नुपर्ने हो। ए डेन्जर रहेछ।
ए कसम दाजु, आमामा, आहा, ए यस्तो ठाउँमा ए यो तल आउनुभयो नि, एक ट्रक किरण सर आइपुग्यो।
ए ए आनन्द त्यो झर्ना एक्टर किरण आइन बस्नु त के सक्छ, एक्टर किरण त सक्दैन नि।
ए यो रुख चाहिँ साह्रो ठुटा चाहिँ उहिले कति सालतिरको यो, यो कति सालसम्म रहन्छ होला यस्तै राखिरह्यो भने। नढालौँ न, त एकदमै सुन्दरता दिएको छ रुखले। ए हो नि। होइन ल
बस गणेश दाइ, कता हिँड्नुभयो? बच्चा भइहालेछ त गणेश दाइ त नि।
ल,
गणेश दाइ होइन भाइ, गणेश दाइ छैन। ए त्यो सानो भइरहेको
होइन सानो भइगएको हो गनी भयो।
कताबाट हो नि? कहाँ छ गोठ?
मयुङ आइपुग्यो, मयुङ
खोइ एक्टर किरण
एक ट्रक तल पछाडि। आहा,
अरू भाइ, यो प्रेम होइन नाम? प्रदीप।
प्रेम प्रदीप,
ए प्रदीप, यो मान्छेले कति मैले भिडियोमा देखेको नि। ए प्रदीप त सञ्जीवहरूसँग पुरै हिँडेको होइन, यत्रो भइगएछ पर्समा।
प्रदीप भाइ के छ त अनि?
प्रदीप भाइ भिडियोमा मैले देखेको प्रदीप भाइलाई।
ओहो अनि भेटौँ प्रदीप भाइलाई, हाम्रो पहिले साथी भयो त मेरो पनि, सँगै पोहोरको साल आउँदाखेरि।
प्रदीप भाइ साथी भयो त है, आरामै प्रदीप भाइ। ओ नमस्कार है दाजु, नमस्कार।
पोहोरको साल। नमस्कार है गनी दाजु।
ओ ल, मयङ निक्लेपछि तपाईँकोमा नआइकन नहुने, के गर्नु अब?
आउनु त पर्छ।
त्यही त।
अब कहिले काहीँ यसो तपाईँले नै खानु दिनुहुन्छ, सम्झिँदै आइन्छ।
हजुर
हामीले पनि तपाईँलाई देख्यो अलिअलि, अनि दिनु हुँदो रहेछ क्या, तपाईँ त प्रभु हुनुहुँदो रहेछ, भगवान् जस्तो मान्छे हुनुहुन्छ।
हजुर, प्रभु भगवान् जस्तो मान्छे
हजुर ठिकै छ
जहिले
धेरै दिने दाता।
त।
पनि आएपछि बुढो मान्छेले होइन गोठ ल्याउनु छोडिएन, अनि सबै तिम्माकोले छोडेछ त साधु बुढोहरूले।
अब अह छोडिएको छ, छोडिसक्यो त अब त।
अनि सक्नुहुन्छ अझै गोठ धाउनु?
खै अब सक्यो पनि नसक्यो पनि अलिअलि धाउँदैछु।
बुढो मान्छेहरू अहिलेसम्म, अहिलेदेखि त होइन त गोठ नभए
आऊ है किरण सर, एक ट्रक किरण सर आउँ। गनिपाको गोठमा आइपुग्यौँ। ल
एक्लै गोठ पो तपाईँ?
एक्लै
गणेश दाजु गोठ प्रदीप भाइ आएको रहेछ।
आइरहेछ केटो पनि।
हाम्रोतिर चाहिँ यसरी लेखमा यो बर्खा चाहिँ गोठ निकाल्छ होइन,
हजुर, बर्खा मासमा बासा पनि भर्खर दिएको हो,
बर्खा मासमा यसरी लेख निकाल्ने गर्छ।
बासा दिएको हो।
अनि यता चाहिँ बाली नाली हुँदैन, खाँदैन, त्यही भएर आनन्द हुन्छ, सजिलो।
सजिलो।
यताभित्र चाहिँ किचन बस्ने ठाउँ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
यता किचन।
बुढो मान्छेको भात पाकेछ हौ।
आहा, आउँदैछु। हेलो, गाडी बिछाउनु भयो,
बसौँ
गाडी बिछाउनु भयो, ल पर्दैन थियो बुढो मान्छे,
बिसौँ।
पर्दैन त गाडी त नबिछाउँ, धुलो
होइन
पर्दैन थियो,
हिलो।
बस्नुपर्छ, स्वभाव हो नि त।
पसाउनु त बुढो मान्छे।
ए स्वभाव सधैँ स्वभाव के।
स्वभाव दाजुकोमा नबसे फेरि मजा नआउने के।
पसौँ न, पसौँ पसौँ किरण सर पसौँ।
बसौँ
ओ किरण सर आउनुहोस् न,
बसौँ बसौँ बसौँ।
जुत्तासँग पछि के गर्नु, गाई हाम्रो।
पसौँ किरण सर।
ल किरणजी आउनु यता, हाम्रो गणेश त यसो नमस्कार गरौँ बुढो मान्छे।
आउँ। हजुर,
हजुर नमस्कार। उहाँ चाहिँ चिन्नु
उहाँ चाहिँ
किरण एक्टर किरण हो, उहाँ
बस्नु न,
म त बस्नै मिल्दैन,
मिल्दैन है।
यहीँ
मिल्छ नि।
बसौँ प्रदीप भाइ पनि
जिउ अलिकति मोटो छ।
त्यहाँ बस्नु ढ्याप्पै, यहाँ ढसे पार
मोटो छ,
भ्याप पाउनु भित्तामा।
ढ्याप्पै भित्तामा यहाँ हालिदिनु त कति छ,
अनि कहाँ हुन्छ यस्तोमा पखाले?
दुईवटामा दही भए पनि हालिदिनु, पैसा दिन्छु।
पैसा
के गर्नु त, लिएर आउनु भनेपछि
पैसा पायो नि।
पखाले उ त्यो गरिहालेको छु अहिले, ठेका खानै हाले
दही दिनु नि, दही हालिदिनु
हुँदैन यसमा त दही त।
हुन्छ, भइहाल्छ नि, म हालिहाल्छु नि त्यो।
कतिको हुन्छ हालौँ न त्यहाँ मिलाएर, भूमिले हालिहाल्छ।
गणेश दाइ त बिचरा एकदम मनकारी मान्छे हो,
दिने मनकारी नि, भात पनि पकाउनु
होइन
त्यही भएर यहाँ माग्नै आउँछौँ खालि हामी,
भएछ। हजुर
होइन ठिकै छ त्यसमा त।
पैसै भए पनि दिने, तर बुढो लिनु मान्दैनन्।
मान्दैन भयो।
भरे बुढोले झाप्पा पारेर 15-20 हजार माग्छ फेरि डोनेसन, त्यस्तो खालको छ, पैसा चाहिँ लिनु मान्दैन होइन।
थोरै
ल मलाई यसो 10,000 चाहिँ छोडिदिनु पर्यो सहयोग भन्छन् बुढा, चलाएको छन्।
त्यो यता थाङ्न दिउँ न, यो त्यो
यो यहाँ यता आउन किरण, यहाँ बस नि,
यता के छ, यता के छ?
यतै बस नि, यहाँ टेङ्गैमा।
टार्नु
ए लु साह्रै दयालु।
होइन यहाँ यस्तो छ, अब भुइँ भाइले पाल्नु पऱ्यो, खालि गणेश दाजुकोमा आएर खायो गयो बिचरा बुढो मान्छेलाई।
हजुर अँ सोचै बनाएको छु मैले।
एक दिन आउँदा त्यसो के को
तर बुढो मान्छेलाई मैले सहयोग गर्छु अलिक पछि, अहिले
अँ
गुनासो छैन हौ,
मिलाएर, गुनासो त छैन, हामीलाई मात्रै दिएन संसारलाई नै दिन्छ आएकोलाई बुढोले।
छ त।
संसारलाई नै दयालु एकदमै दिने नि, मनकारी मनको साह्रै।
मनकारी के छेत्री भए पनि दिलदार
अँ छेत्रीमा पनि
त्यसो अब भए पनि छ भने खानुपर्छ, छैन भने
हजुर
होइन प्राय हुन्छ यो बुढो मान्छेकोमा यार,
सालै तलन हुन्छ,
कस्तो गरी मिलाएको हुन्छ सालै पछि।
मिलाएको हुन्छ हौ ठ्याक्कै सरले मिलाएर।
नभएको साल त प्राय छ, एक साल थियो नभएको, लु कान्छो छैन भने बुढोले।
अँ
नभए त
नभए यताउति गरि नै रहेछ नि।
यो अहिले बिहानको दुध हो, अहिले ठेका,
गरिरहन्छ।
अहिलेको हो
ए
अहिले ठेकामा लाग्यो।
ए त्यो त अर्को ठेका हो, यो खालको ठेका चाहियो क्या कान्छा
अर्को ठेका त छ मेरोमा, थुप्रै थियो छ।
छ यस्तो खालको यतै समय हो।
मैले
यस्तो ठेकी चाहिँ पुरानो ठेकी हो नि त,
ठेकाहरू छ, ढुङ्ग्रोहरू थियो, दुनेहरू खोज्नुपर्छ, तर दिएको छु सबै अन्त्य कता कता।
खोजेर उ गर न। हो त्यस्तो चाहियो।
ठेका
यस्तो घोगी कहिले बुन्छ हौ यो?
कुन यो उहिले
दही त
आजकल बुन्दैन?
बन्दैन, किन चाहियो?
अँ चाहियो,
लानु नि त, यही
अँ यही भए पनि हुन्छ, मान्छेको लानु पऱ्यो। अहिले बोकी लैजाउँ है,
ल
लाने भयो।
कति रुपियाँ
कति रुपियाँमा दिने,
यसलाई त महँगो पर्छ हजुर,
कति नि?
कति जति पऱ्यो अहिले। त्यसो नभन्नु न, कस्तो दाजुभाइ
यसलाई त महँगो पर्छ।
हजुर
मान्छे त्यही चलाक यार, दही
होइन हो, सिप कस्तो छ त?
चलाएको छ।
खाएको त्यहीँ निकालौँ भनेर यार।
अँ ल अँ
होइन होइन बाबा, बरु नदिनु म
होइन त्यो लानु पऱ्यो, साँच्चै चाहिएको छ मलाई त्यो फिल्ममा क्या किन्नुपर्ने छ। ल है त, के गर्ने, यी हेर्नुहोस्,
ल ल्याउन
आरुतिर पो पर्छ त
यी
दही
डेलीमा त।
ट्याक्कै असली दही हो हेर्नुहोस् है।
उहाँ आइजाइदियो, उहाँ सरलाई दिउँ,
यो चाहिँ गाईको कि भैँसीको हो?
हो।
गाई र भैँसी हो।
गाई र भैँसीको दही हो। अब यसरी खाने हो यसलाई चाहिँ मजाले होइन।
अँ अँ दही खानु
अब एक्टर किरण दही खानु आउँछ भने आमामा त्यो खाएपछि त अनि खाना खानै परेन नि
मिठो छ
च्याख्ला पकाइरहेछु, च्याख्ला खाँदा भइगयो नि।
होइन।
होइन, नखानु पर खाना पकाएको छ।
उता मन्जिता भान्जीले पकाउँदैछ अरे हौ खाना पाइयो। ल कति घोगी खै हेरौँ त बुढो, तल लगेर राखिराख्नु
ल भाइ,
त्यति 1000।
यो त महँगो पो पर्छ त्यस्तो डेली
कस्तो छ त दही सर?
एकदम मिठो।
मिठो छ?
हजुर
ल मिठो छ है।
पोहोर अनि यो गाईले थोरै मर्मत गरेर
हजुर,
अँ खाउँ सर खाउँ।
2 दिन लाएर काम फेरेको, पिन तल नयाँ पिन लगाएको। मलाई 2000 लिनु खोज्दै थियो, म एक ठाउँ बसेको हुनाले अनि यस्तै दिएन मलाई।
अब यो भुइँ भाइ यहाँ गणेश दाईले तिमीलाई पनि
हस् हुन्छ ल सम्झिनु। पोहोर पनि थुप्रो खाइयो नि, पोहोरका साल पनि धेरै खाइयो।
बिचरा गणेश दाईलाई कहिलेकाहीँ मैले यसो दिने गरेको छु दाईलाई।
लु धन्यवाद दाजु तपाईँलाई है, thank you दाजु धेरै।
ल
आहा
त्यहाँ दही हालिदिनु त दुईवटा कति हो,
होइन यो त हुँदैन त, चादर त भोलि लैजाऊ, मै कि पारै लानु पऱ्यो।
भोलि कसरी लाने
हो
कि त्यही छ दुईवटा, त्यो भोलि को झर्छ सञ्जीव भोलि पठाइदिनु नि त मै है,
अँ हो, त्यसो गरौँ है।
मही पार्ने ढिलो हुन्छ होला, नपारिन्छ।
अँ होइन बिहान क्या म भोलि पठाइदिन्छु।
भोलि बेलुका झर्छ नि त केटा,
यस्तो मिठो।
ए लु म पठाइदिउँला। ल
भोलि बेलुका कि अब
ल ल अलिक बुढो दही देखाऊ।
भयो पुग्यो
अलिक खाऊ।
कस्तो छ त अन्जय भाइ?
त्यसो गरौँ है, होइन?
एकदम मिठो।
मिठो हो।
मै पठाइदिनु यहाँ छ है दुईवटा।
ल ल ल मोहिनी चाहिँ जा है भन्नु है, भोलि बिहान पार्छु कि, त्यसमा चाहिँ साह्रै दुःख हुन्छ।
त्यसरी बरु जोखाइमा तपाईँको मन पनि हुँदैन, ढुकढुक पनि हुँदैन, तपाईँलाई पनि ढुक्कै।
ढुक्कै के घाटा पनि हामीलाई पनि ढुक्कै, तपाईँलाई पनि ढुक्कै।
मासु त्यो भइसक्यो 300 रुपियाँ झाने, त्यति बेला 250 रुपियाँमा डङ्की डङ ल खाने।
क्या 300 हुन्छ कहिले अहिले 300।
अब त 300 पुगिगयो नि। अन्त लाने त 60,000मा बाउ परे। लु लानु।
नत्र 60मा भैँसी डेरी थपिदिनु। ल दाजु
ल ल धन्यवाद दाजु, दही खुवाउनु भयो।
ल धन्यवाद दाजु, भोलि त्यहाँ त पठाइदिनु न त,
हजुर ल
ल हौ,
म सञ्जीव भन्छु राख्छु।
धेरै धेरै धन्यवाद।
ल प्रदीपे ल लागेँ।
ल ल ल ल ल।
ल बस्छौँ है सबैजना।
ल है त गणेश दाइ लागि है, गणेश दाइ लागि है।
ल गनी बा बस्छौँ है।
प्रदीपे उठ्नु, प्रदीपे भाइ, प्रदीपे
प्रदीप भाइ ल लाग्यो है त।
खाना खाएर यतै गएको भए हुन्थ्यो।
खाना उहाँ छ परै पाका।
होइन उता सन्जी त भान्जीले पकाउनु हुँदैछ र।
हजुर ल दाजु लाग्यो।
ए भैँसी नि हौ,
ल ल बाई है गनी बा, बाई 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 गनी बा, बाई बाई लाग्यो है।
प्रदीपे बाई बाई।
ए बाई।
कताको काम छ भैँसी?
एक
अलिकति खाने, अलिकति खाने। एक
आमा ल खतरा छ।
डान्स चाहिँ खतरा थियो।
ए ल के डान्स भाइ यो?
आमामा
हिन्दी डान्स हो यो? के डान्स है?
खतरा हिन्दी डान्स खतरा थियो अन्जयले यार, हिन्दी डान्स रे
हिन्दी। ए खतरा। आमा सरले चाहिँ पुरा शाहरुख खानको स्टाइल दियो नि तल, फेरि सलमान खानको स्टाइल।
सलमान खान।
सर ल है सर बिस्तारो। हजुर एक के सर। अहिले हामी यहाँ मातिममा आइपुग्यौँ। मातिम डाँडा भन्छ यसलाई चाहिँ। अब हामी यहाँ सञ्जीव भाइ जिना बुहारीको गोठमा आइपुग्न लाग्यौँ, आइपुग्यौँ। आमामा कसम केटाहरू ल होइन ल खतरा छ केटाहरू त। एटेका
त्यो हुर्की जान्छ।
हजुर
निकै सन्जय चाहिँ खतरा छ। हजुर गिर्जा सन्जयको बडी निकै खतरा भएछ।
बडी बनाउँदैछ नि केटाहरू।
काका डाँडा घुम्नु आउनुभएको?
आइपुग्यो है सञ्जीव भाइको गोठमा।
जोन्सने डाका, जोन्सने डाका
जोन्सन के गरेको जोन्सन भाइ?
आइज आइज
जोन्सन भाइ त ल किन खतरा निस्किनु।
डाका यता आइज जोन्सने।
जिनाभरि के गर्दै हुनुहुन्छ? नमस्कार है, नमस्कार जिनाभरि, नमस्ते।
नमस्ते दाजु।
को भएछ पनि हाइट त तिमीभन्दा
ल नि आरामै।
आरामै छौँ दाजु। यता छोरा म तपाईँलाई यता
ए चप्पल
होइन हेलो छ होला
के छ त नि?
ठिक छ दाजु।
के केटाहरूको हाइट चाहिँ हुँदो रहेछ।
है धेरै समयमा भेट्यो।
हजुर दाजु, अब डाँडा आएपछि त
दाजु
अस्ति आएको भेटै भइएन नि। भन्छ अनि के छ त?
ठिकै छ।
ठिक छ भन्छ।
हजुर चक्लेट केटालाई अस्तिदेखि खै एउटा ल्याइदिएछ फुच्चेलाई।
ल हजुर चक्लेट
जोन्सन है आइज चक्लेट खाने आइज।
चक्लेट चक्लेट
एउटा मात्रै ल्याइदिएको अस्ति नै दिएको तँलाई। उठ्छ
चक्लेट खान आयो।
बाटो हिँड्ने मान्छेले दिन्छ है, हल्ला गरेर नि टाप
त्यहाँ ल्याउन छ एउटा चाउचाउ केटालाई।
यहाँ छ खोजीमा, यहाँ
यहाँ छ होइन, कहाँ छ केटाकेटीलाई यसो।
चाउचाउ चाउचाउ मन पर्।
ल केटा आइज, तँलाई अस्ति नै पठाइदिएँ, यत्रो दिएको त खाइसक्यो त्यसले
खाइसक्यो।
हेरेन मुला। आइज ल यता आइज नि, बाजेकोमा यता फर्किने यता
बाजे
ल ने तँलाई एउटा चक्लेट है, ने आमालाई पनि एउटा चक्लेट ल।
चक्लेट
अस्ति नै दिएको चक्लेट यति हो।
यति नै
अस्ति यत्रो थुप्रो दुई दुईवटा ल्याइदिएको थियो नि, जामजुम फुटेर बाइकमा त्यो ल्याक्टोसको
खोलेर दिनु नानुलाई।
आइज म खोलिदिन्छु।
ठुलो खालको दिएको
हो सर आइपुग्यो है।
भएन नि। हजुर
ले समात।
बाइकै। अन्त एकजनाको वेट भन्दा हल्लुङ खालको रहेछ नि, फेरि दुईजना अनि यत्रो यत्रो हेभी मान्छे।
त्यो पनि झोला कम ठुलो थियो होइन। यस्तो भयो खासमा त उसले अब ल्याउँछु भनेर मैले त उ गरेको हो नि, नत्र कहाँ बाइकमा आउने।
ए तिमीलाई त म त अलग्गै, तिमी जुस खाँदै बस पछाडि, पछि त उप जुस खाँदै बस, म चाहिँ
के भयो नाकमा?
कुदाउँछ कुदाउने होइन ढिलो के बिचमा 3-4
नाकमा के भयो?
घरमा लडेको देवा भन्न।
दिनमा मात्रै आइपुग्छ उसको कुदाइले। अनि मैले कुदाउनु पऱ्यो यहाँ।
ए ल केटो त निकै चलाक छ।
अनि हेर न त्यो अरू ठाउँ त लडेन, अब त्यो टेम्केभन्दा उता चाहिँ 150 ठाउँ लडियो। राति फेरि 12-11 बजी त्यहाँ त्यो खतम रहेछ कि बाटो। अनि यहाँ तल लडियो क्या रिम्चिङको माथि। कच्चीमा त केटाहरू कुदाउनै नआउने, यसो यसो गर्छ, भङ्ग लडाउँछ। के पो अरे ए नियन्त्रण गुम यार भन्छ फेरि, उठाउँछ फेरि ड्याममै लडाउँछ होइन।
नियन्त्रण नियन्त्रण घुम्यो।
नियन्त्रण गुम विवाद भन्छु, यत्रो ढुङ्गो दिनु जस्तो कसम दिउँ कि भने फेरि ठाउँमा लागेन भने त मार्छ केटा, होइन ठाउँमा लागेन भने त फेरि भुलेर मारो।
सबै खानु भयो।
एकजना हामीले उसको बल टेस्ट गर्नुलाई क्या
बडी चाहिँ कता बनाएछ हौ?
बडी चाहिँ लास्टै हो।
खै त बडी, आमा बडी त आहा निकै
गम्छ यस्तो मान्छेले निचोर्न पायो भने चाहिँ काराकुर भएको
बडी चाहिँ हजुर लास्टै बनाइयो।
राम्रो बनाएछ बडी भाइले है।
सानो रिस उठ्यो निकाल्ने बित्तिकै लिएको त। अनि अझ बुलेट पो हेरेको छ त्यो यत्रो चक्का, अनि त्यो बुलेट लिएको भए चाहिँ उयो हो त्यहीँबाट
भान्जा पनि हेर्नुहोस् न भइसक्नु हो। है नुवा भान्जा केस चाहिँ निकै लामो भएछ हौ।
होइन त्यो को लाग्यो जटिलहरू आउने जाने भनेर। यहाँ तल अहिले हेर्नु न, यहाँ सिमेन्ट बनाउनु यसो गरौँ न त है, त्यो कहिले हो त्यो ल्याउने? त्यति बेला
यहाँ अब नामजुङ दाजुलाई थाहा छ, नामजुङ दाजु अहिले अध्यक्ष रहेछ कि।
मैले भेट्दा त्यो आगो पऱ्यो भने
गयो नि बलै, तिम्रो बल नै कहाँ पुग्यो
आफ्नो तिन पारी अनि यसलाई चाहिँ
नि।
हजुर
भेडा राख्नु विशाल बसेछ भेडा
भेडा
गोठ नै पुरै।
यतातिर आएको चाहिँ
यस्तो यहाँ यो गोठलाई भत्काउने चाहिँ त्यतातिर
पुर्खौली कब्जा भने चाहिँ अनि आफूले के के गर्नु पाइयो नि त।
टिपा बिले
अहिले बिल्डर
सञ्जय भाइ चाहिँ बडी बनाउँछ
को चाहिँ दाजु नि यिनीहरू, सञ्जय दाजु नि,
सञ्जय
म
सञ्जय नै
सञ्जय दाजु
अलिक सञ्जयको जति बल परेको छैन रहेछ। यो त भर्खर उठ्ने
भर्खरको नि र पनि गर्दछ। अस्ति तल के गर्दै थियो
कता अनि मुढा पो पल्टाइन्छ र अर्काको। अनि
खुट्टाले हान्छ र खुट्टाले
सञ्जय राईलाई त यता टाइम पास गर्नु पठाइदिएको। के त तल बस्यो भने सङ्गत खत्तम हुने रहेछ के कसो। ज्यानमा र कि अपहरण गरेको भन्नु केटोले।
ठिकै सर बस्नु न।
दोस्रो चाहिँ अब रोमनले मेरो बुढी मेरो केटी लगिदियो भनेर बदनाम गरेको
के पाउला छ भने त्यो रोमाले त्यति नपाउने त्यत्तिकै गरेर है।
त्यो त खतरा केस पो लाग्छ। त्यो त जिना बुहारीलाई त मान्छेले अरूले सन्दीपले लग्यो मेरो। ल जाउँ है, ल बुहारी ल बस्नु ल, ल अहिले आउनु त्यसो घुम्नु
ल लु सञ्जय भाइ एकछिनतिर भेटौँ न है, यता आउनुहुन्छ होला।
हुन्छ हुन्छ खाना खाएर आउँछु।
अहिले आउनु नि है। हो
ल सञ्जय भाइ, ल जिना भाइ, ल हामी लाग्यौँ है।
हस् दाजु, हस्। हजुर दाजु, हुन्छ दाजु।
ल बाई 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 ए भन्छ बाई बाई जाउँ है।
जोन्सने बाई बाई, जोन्सने जोन्सने बाई बाई।
ल एक्टर किरण सर। ओह
सञ्जीव आऊ है अहिले छिटै गरेर आउन।
ए हुन्छ अङ्कल, हस्
जम्पिङ चाहिँ निकै राम्रो छ हौ।
नयाँ
मान्जिता भान्जीको गोठ यहाँ चाहिँ सोमुहाङको।
यहाँ मन्जिता सोमुहाङको गोठ, हामी आज खाना यहाँ।
हजुर हो यो देखिएको
ऊ त्यहाँ रहेछ नि।
एक्टर किरण
एक्टर किरण सर, ओइ एक्टर किरण। अँ फेरि त्यो देऊ त, फेरि यता फर्केर देऊ त फेरि। ए ल खतरा दिएछ त। सञ्जय भाइ पनि निकै रमाइलो खालको छ हौ, निकै नै।
डान्सिङहरू
अँ यस रमाइलो छ, निकै सुन्दर ठाउँमा गोठ बनाउनु भएछ हौ सोमुजीले, सोमुहाङजीले। निकै राम्रो बनाएछ हौ। आमा अह दामी बनाउँछ, दामी गोठ चाहिँ। ल यस्तो राम्रो बनाउनु भएछ सुन्दर ठाउँमा।
अलि हावाले दुःख दिँदैन।
अह ए हे दामी ठाउँमा बनाउनु भएछ, स्पेसल रहेछ ठाउँ चाहिँ, साह्रो मन पर्दो। ओ समूहजी नमस्कार है, नमस्कार हजुर भान्जी नमस्ते। ल बसौँ है बसौँ, एक्टर के छ यता बसौँ न हो।
यता आउन एक्टर किरण आउने यता। एक्टर किरणलाई चाहिँ अग्लो चाहिन्छ कि यहीँ अग्लो एक्टर किरण
अर्को ठाउँमा दुइटै हालिदिउँ न त उहाँलाई।
दुईटा हाल्नु पऱ्यो।
अँ दुइटा हालौँ न एक्टर क्यान्सरलाई त त्यस्तो मोटो भएर चिप्लेरै घाँसमा चाहिँ उहाँ चाहिँ मोटो भएर एक्टर क्यान्सर चाहिँ
दुईवटा हाल्नु न। एक्टर किरणलाई चाहिँ मोटो भएर के एक्टर किरण। हामी चाहिँ अहिले मन्जिता भान्जीहरूको गोठमा आइपुग्यौँ। यहाँ चाहिँ अब मन्जिता भान्जीले खाना तयार पार्नुभएको छ। यस्तो दिने होइन एक्टर किरणसँग
कस्तो दिने भाइ?
यस्तो अरे
यस्तो दिने
कस्तो अरे, कस्तो अरे भाइ?
त्यो त जिउ
एकचोटि देखाउ त एकचोटि।
यस्तो अरे
यस्तो मन्जिता
भान्जी सन्चै
मलाई त सन्चै नियाबुङ सुतो
भान्जी खै त काजु निया बुङ्गे सुतिरहेको त।
सुतेको छ। ए ल दामी बनाउनु भएछ हौ कस्तो चाहिँ।
त्यहाँ चक्लेट चाहिँ एउटा सानो दियो त निया बुङ्गेलाई, अस्ति नै दिएको, त्यसलाई ल्याइदिएको त्यहाँ।
आमा दामी। ए ठिक छ ठिक छ, ल धन्यवाद ल।
लु हो त्यहाँ
ल
बस्ने भए पनि
ल धन्यवाद ल, ठिक छ।
यता नयाँ गोठमा धन्न पो यतिको मेन्टेन गरेको रहेछ यार।
यतिको त निकै गर्नुभएछ हौ मेन्टेन,
होइन
यो त हिलाएर हो नि त।
निकै राम्रो ठिक छ, मेन्टेन राम्रो गर्नुभएछ।
त्यहाँ चाउचाउ ल्याउ त त्यो निया बुङ्गेलाई छोडिदिइराख।
ल यहाँ चाउ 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 यता ल यता निकालाउने छ होला भाइ बिसाउन।
म झिक्नु
निया बुङ्गे निकाल्छ। निया बुङ्गेलाई दिएको ठुलो चाउचाउ एक चक्लेट खायो त्यसले।
चक्लेट खाँदैछ
ए लिन नानी, यो राखिदिनु त, त्यो सुतिरहेको रहेछ केटाकेटी आएकोलाई आशा गर्छ भनेर।
केटाकेटीहरू
अस्ति पनि लिएको।
हजुर अस्ति पनि दाजुले चाहिँ एकदमै माया गर्नुहुन्छ सबैले।
अस्ति केटोलाई दिएको नि। के छ भन सोम आजभोलि ठिकै छ?
हजुर
गोठ चाहिँ राम्रो बनाएको छ केटा। बिस्तारै खासै ऊ छैन, अलिक ढिलै हुने भयो हाम्रो पनि काम। भूमिकामा छोडिदिइराख्नु त्यहाँ खाङराङ चाहिँ भूमिलाई बुन्नु लाउनुपर्छ ल। यस्तो खालको कसम बुन्छ। त्यो तिनवटा डोको गाउँले पनि राम्रो हुन्छ, तर तल ऊ छ कि मार्ने गएको अभाव छ कि यता नजिक नजिक यसो पर पुगेपछि म सक्दिनँ बोकेन भने।
कति होइन
हामी जोगिनुपर्छ नि छोरीलाई चाहिँ पानीले नै खाँदैन।
पानी दिनु है पर उतिर गिलासतिर सबैलाई।
दुईवटा रुम रहेछ नि त, ठिक छ। त्यो मजाले भनेको छु सुम मान्छे मजाले जाँगरले छ कि मान्छे
यसरी
यसरी अलिक ठकठुक गर्नुपर्छ कि मजा मान्छे आउँदा पनि होइन। अझ यसलाई अब लिपेर एकचोटि पर त अँधेरो न अँधेरो भित्र ढेक ढेक ढेक। उमेर त भर्खर भर्खर, त्यही पनि छिट्टै व्यवहारिक चुलीहरू। कान्छाको यसो इकुरी चाहिँ लगाएको छैन,
छैन दाजु, कहिले आउँछ साथीभाइ
आउनु न,
कान्छोको है
पढ्छ कि पढ्दैन केटा।
खै के कसो दिनु भन्ने छ अस्ति।
पर्दैन।
फेरि पछि चाहिँ नाम चाहिँ लेखेर पऱ्यो, उठे पुठे गर्नु पऱ्यो भने एक्जाम चाहिँ
हुन त अब मेरो पनि सल्लाह के भने कि त अब पढ्दा निकै मजाले माथि पढ्ने, त्यो चाहिँ हामीले सकिँदैन होइन।
अस्तिको दिन आउनु भन्नुहुन्थ्यो, फेरि आउनु भएन। हिजो चाहिँ फेरि हामी उता चढ्नु हेर्नु गयौँ कि
हिजो आउँ भनेको फेरि
कहाँ पारी हौला?
जान्छ होला जस्तो लाग्यो।
हामी होइन तल उ गयौँ पिपी
ए यता
पिपिङ कति टाढो यहाँबाट?
टाढो यहाँदेखि झर्ना 2 घन्टा जति लाग्छ,
नजिक होला,
ए हाम्रो जति नै रहेछ लगभग है।
2 घन्टा है
तर धामी ढिलो जाँदो रहेछ, 12:30 बजीतिर।
पुग्दो रहेछ त्यहाँ पनि।
गर्मी त्यस्तै तल खोलाभित्र रहेछ र
ए
मान्छे कतिको थियो?
फेरि भिड रहेछ थुप बाजे मान्छे त फेरि भिड रहेछ कि बाटो नै ठाउँ नै।
त्यो उहिले हामी गएकोमा होला हौ भूमि, त्यो तलभित्र टाढो।
तल जिते काकाको ससुराली त्यस्तो डिलमा बनाएको
तलभित्र।
हो त्यसो भने त्यहीँ हो हामी गएको उहिले पिपी।
ए अँ
सानो छ कि नानी ठाउँ नै।
ए अँ सानो सानो कल्लाहरू छ नि यहाँ।
त्यही नै, त्यही नै रहेछ नि, हामी गएकैमा होला।
हुन्छ नानी भुइँमा हुन्छ।
पिपी
पिपिङ
बङ्गा।
ल कान्छा नि अब दिँदै गरौँ है त।
ल ल लिँदै गर्नुहोस् न, म बिस्तारै लिन्छु। हुन्छ भान्जी, म बिस्तारै लिन्छु नि।
ल खाउँ है त किरणजी।
हवस्।
ल सोमु भान्जी खायौँ है त।
ए हुन्छ बाजे, हामी त खाइसकेको बाजे।
दिइसक्नुभयो?
ठिक छ। मन्जिता भान्जीले खाना बनाइदिनु भएछ, मजाले खाइँदैछ।
हजुर।
एक्टर किरणसँग बसेर।
यस्तो किरणजीसँग
5:15मा हिँडेको हामी त ल कि 6-7 बजी आइपुग्यो त।
यहाँ
हजुर।
5:15मा है।
टाढै हो। केदार ज्वाइँहरू आएको थिएन?
आउनु भएन बाजे, च्याउ टिप्नु जानु हुन्छ। देवार चाहिएको थियो, देवार चाहिएको देवा काकाले सोध्नु भएको अरे च्याउ टिप्नु
देहहरू तातो।
को काका?
जेके
ए जेके जानु।
जेकेहरू पनि गएको?
जेके म
ए भान्जीहरू त गएको होइन होला।
हामी त हिजो आएको भर्खर।
को को चारजना?
ल
जेके म सन्जु
ए
ल पिन्नु ल। के नानी हेराउनु भयो हस्पिटलमा?
हजुर, एलर्जी भन्छ नि सधैँ।
के भन्नु,
त्यो एलर्जी भन्छ जस्तो चाहिँ 2 महिना भइसक्यो निको हुँदैन एलर्जी।
एलर्जी भन्छ है।
पछि आफै ठिक हुन्छ नि। साह्रो साह्रो भयो भने त अलिक लानुपर्छ गोपातिर। यसपालि मिस्टर नाचको धेरै खर्च भयो।
सानो छ
खाना भर्खर नि।
सानो छ नि,
मोबाइल पनि छ खानु नि बाजे।
ए खाऊ न, मै त
मै त गनाउँदैछ हौ।
अलिअलि बनाएको पनि हुन्छ।
त्यो कस्तो मेथी झार्दाखेरि सोलुङ गनाउँछ। अर्को चाहिँ गर्नु त कि अर्को चलाउनु?
यहाँकै हो तपाईँहरूकै?
कहाँबाट लिएको कि यहीँको हो?
हाम्रो तल बोटदेखि लिएको।
अर्को छ त गिलास,
तल्लै बाउ बस्दो रहेछ नि।
त्यो गिलास चाहिन्छ
हजुर।
बुटुकोमा चाहिँ
निक्लेको रोमेले त्यो बाउले उसको खेदिदिन्छ भनेर भन्दै थियो बुढा। म सक्दिनँ हेर्नु भन भन्दै थियो बुढा जङ्गली मेन्टमा।
कहिले त्यसो भने त
त्यही भएर हेर्दैछु अलिअलि भए पनि दुगुना
ए
त्यो टालेको
खाउन कान्छ पनि
हस् हुन्छ दाजु,
उता देऊ न ल काकालाई खानु।
ल म पनि खानु पऱ्यो अब।
खाउ न खान्छु से
हजुर छास्छु। ए हस् हुन्छ भान्जी, ल हस् ल धन्यवाद तपाईँलाई।
टापदेखि
धापबाट
ए अँ लु खाउँ है त अब।
खाऊ खाउ। हामी खाइसक्नु।
हजुर तपाईँ चाहिँ खानु।
यहीँ काका खानु।
ए हस् हुन्छ, thank you.
Cup
घरमा फेरि मान्छे एकजना बिरामी भयो भने त्यसरी हैरान बनाउँछ।
हो नि,
बिरामी भएपछि त पैसा सकिन्छ, समय सकिन्छ।
हो।
मुला के भनेको भक्क उहिलेदेखि चिनेको जस्तो गरी। घरमा पो त्यस्तो भनिन्छ नि आफ्नो परिवारमा।
मल्टिपार्टको चार्जर हो अलिकति पैसाको समस्या हो।
सचिन
सर्टिङ
झन्डै गएछ नि साथीहरू।
म त बाउले नि
खुट्टै यहाँ यस्तो अनि पुरै अगाडिमा बसेर पिल्सिनै राख्यो।
केही त थाहा नपाएको पक्लक्क पल्टी गइएछ, उठाएछ कि भरे कहाँ जस्तो नि। अनि अलिकति पावर बढी भएको पो नफर्किने रहेछ हौ।
यस्तो त सिजन झार्नु पुरै रेडीको झार्नुलाई।
अनि उता चाहिँ मुटु र यो त टाउको त यस्तो दुख्यो,
झराङ होइन।
खोक्दासम्म दुख्यो, 3 दिनसम्म खोक्दा पनि।
केटोले भनेको साह्रो हाँस उठ्यो, मरण चाहिँ मिठो हुन्छ। त्यस्तो त्यस्तो गरेर तिनीहरूले नि मार्छु भन्नु अरे नि त मुख्य चाहिँ त्यसो भन्नु नहुने।
पानी है
अनि यहाँ पनि आउँदैछ नि के हो पानी त।
आउँदै छैन होला। यो चाहिँ राम्रो लाग्यो मलाई पनि, साह्रो राम्रो ठाउँ बनाएछौ।
हावा चाहिँ
हावा चाहिँ चल्छ ल।
त्यता साइडबाटै
के भयो?
कता
के भयो कान्छा, के भयो, के हो?
छाडा
ए
उकालो पर्काउ के टेर्छ यिनीहरूले?
अब यिनीहरू हामी यता त्यति नबसेर त आइराख्नु मन लाग्यो यहाँ आएपछि।
यहाँ त यस्तो त अहिले पानी त नछिटाकै
झ्याप्पै आउँछ
भान्सा पनि के राम्रो छ मान्छे।
यो पर पाउँछ बेसी, अभिलेखको छेउमा पाउँछ बेसी।
4, 5, 6, 7वटा त्यो धेरै त पर्दैन।
हिजो हामी टिपौँ भनेको पेप्सी थिएन।
मान्छे पनि हो
बेसरी बढ्यो नि, बडी बनाएर नि।
छैन।
होस् न जाउँ
लु जाउँ,
यहाँ तलसम्म केटाहरूसँग। लु नानीहरू हामी झऱ्यौँ ल। Johnson bye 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 Johnson bye bye.
bye bye Johnson. लु बस्नुहोस् है बुहारी भान्जी।
ए यही बोक्न कान्छ त्यो लिएर मेरो झोला यहीँ हो क्या।
लु जाउँ है त ल।
आइज केटा जाउँ न तलतिर हेरौँ।
यताबाट होइन जाने
घरिघरि ठुलो घारहरू पऱ्यो भने त्यो केटालाई यसो त्यहाँ भन्यो भने केटाहरूले यसो सोमलाई पनि भन न गाह्रो पऱ्यो भने ठुल्ठुलो पऱ्यो भने।
गाह्रोहरू। पर्काउन त्यहाँ।
हार्दिक छ है सोमुदीबाट है हार्दिक। ऊ त्यहाँ बनाऊ भनेको यहाँ बस्ने चाहिँ नजिक यहाँ सुटिङ हुन्छ त्यहाँ बस्यो भने सजिलो।
यहाँ चाहिँ thank you सिनेमाबाट बन्दै गरेको सिरियलमा खेल्नुहुने किचन
सिरियलको किचन यहाँ चाहिँ हो।
यहाँ चाहिँ।
यो लेभलमा ठिकै गरेछ केटाहरूले लेभल चाहिँ हो। यतिको खारन अझै भाग बुक खर न यहाँ चाहिँ यो अहिले तिमीहरूले खाइराख्यो भने बस्छ नि त एक दुई दिन।
यहाँ समेत खाडिन्छ।
अब त्यहाँसम्म
यहाँ क्या अनि तल्लो।
तल्लोपट्टि यो रुख कटाइ लाने उता सानो हुन्छ ठाउँ, यो बिचमा यहाँ मिलाएर गरौँ न। ठ्याक्कै आएपछि यता फर्कापछि चाहिँ हावाले हान्दैन भनेर क्या।
हजुर
हावा आउने नर्मली यतैबाट यो घाँसहरू नकाट्नु यो केही पनि, अनि यताबाट छल्दै यताबाट आउँदैन हावा, यताबाट आयो भने।
हजुर, यो thank you सिनेमाको
यो thank you सिनेमाले चाहिँ एउटा सिरियल बनाउने भनेको योजनामै छ होइन। यो चाहिँ अब चाँडै सुरु गर्ने। अनि यो मोयङ भेगमा पनि सुटिङ हुन्छ क्या हाम्रो। त्यही भएर यहाँ चाहिँ केटाहरूले हाम्रो सञ्जय र हाम्रो चाहिँ नि उसले नुवाले यहाँ चाहिँ के गर्दैछ भने खारेर यहाँ चाहिँ किचन बनाउने, यहाँ टिमको लागि किचन बस्ने रुम बनाउने नुवा र हाम्रो सञ्जयले गर्दैछ।
खार्दैछ किचन बनाउने। हजुर, सञ्जय भाइले ए लड्नु छ त।
केटाहरूले गर्दैछ तर केटाहरूले काम देखाएन नि।
हजुर, अब
यत्रो दिनको काम हेर त यो यता बाङबुङ गरेर यो बस्दै पनि गर्छ।
हजुर
म त्यहाँ परसम्म गएर हेरेर आज पनि गरेँ।
बस्छ मजाले।
अब तल सकेपछि भात गरिहाल्यो। टक्क इस्टिमेट गरेर के के लाग्छ हेर न। यताबाट चाहिँ यस्तो गर्ने कि यो पछाडि चाहिँ यस्तो गरौँ ल केटाहरू। यहाँ यताको जुन भाग हुन्छ नि यतिको अग्लो त्यो चाहिँ माटो पाप्रीको वाल निकाल्ने हो कि के हो भन्ने कि मैले यताबाट चाहिँ
पाप्रीको बाल राम्रो हुन्छ, एकदम राम्रो हुन्छ नि।
पाप्रीको यतैको हाल्दै हुन्छ, ठुलो ठुलो पाप्री निकाल्नु झ्याप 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 वाल क्या गाह्रै क्या। त्यो भएपछि चाहिँ तेरो दसौँ वर्ष पनि काट्दा पुगिजान्छ है। अनि उता उता साइडबाट चाहिँ तक्ताहरू लगाउला अथवा त्यो उसले पनि हुन्छ बारले। यहाँ चाहिँ पाप्री बुझ्यौ वाल के त्यसो गर न, यहीँ छ त पापरी, ऊ यति भरिकोले पुगिहाल्छ। ठुलो ठुलो निकाल्नु, चाप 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 ठ्याक्कै माथिसम्म क्या। त्यो पनि किन ढुङ्गो छैन, ढुङ्गो बोक्दा त जुनी जान्छ होइन। पाप्री अनि पछि कुलेसी यताबाट काटिदिनु बर्खा सट्टै यता उँधो यस्तो हानिदिनु, निकै गहिरो बनाएर ढङ्गै बनाउनुपर्छ उँधो, अनि त्यो डिस्टर्ब पनि हुँदैन। त्यस्तो गरौँ है।
त्यसै दामी।
तिमीहरूले मिलाउन आफै गरेर आफै अब अलिक हुनु पनि पऱ्यो नि त, आफै पनि यो त छिटै बिस्तार गरिहाल्छ।
बिस्तार।
यहाँ गरौँ न, जति पुग्छ गरौँ, अनि उता चाहिँ पुग्छ हालिदिनु। अब तिमीहरूको नि यहाँ बोट बनेपछि तिमीहरूको यता बस्नु पऱ्यो कि माथि दुईजना यता आफ्नै बस्नु पऱ्यो नि त, हामी आफ्नै बस्नु हुन्छ।
टिका हान्ने टिका
यो त पाइन्छ नि। ए धन्य होचो भएछ केटा, यो ठोकिनु हुँदैन मान्छे। माथिको चाहिँ अलिकति अग्लो बनाउनु, तर हुन्छ, माथिको त यतिको हुन्छ।
यहाँ बनाएको छ यहाँ
पहिले उखाल्ने चुला चाहिँ हाल्यो, राम्रै रहेछ।
कहाँ खोल्ने यता सुटी
यो चाहिँ यो thank you सिनेमाको सिरियलको लागि भनेर गोठ बनाएको।
हजुर।
एकजना एउटा क्यारेक्टरको चाहिँ यहाँ गोठ हुन्छ, गाईबस्तु हुन्छ, लेखको लेख लाने।
खोली
यहाँ माथिबाट चाहिँ सर्ट लिने ठाउँ वाल।
यो म एकछिन लङटालो गरेर
ल यहाँ
ए
यसो चाहिँ
त दुई ठाउँ पो बनाउनु पर्थेछ
यस्तो।
है, सर्ट लिनलाई।
सर्टलाई त दुई ठाउँ
यता बनाइहाल्छ ठिकै छ।
ऊ ओरिजिनल के हो
यहाँ चाहिँ अब पछाडि चाहिँ फोल्डिङ हो। यो अलि माथिसम्म फाडिदियो है केटा, यिनीहरू
यो के हो यो
माथि चढेर
तर यतिसम्म ठिकै हुन्छ होला।
Thank you सिनेमाको, यो चाहिँ thank you सिनेमाको गोठ। एकजना चाहिँ कलाकार बस्नुहुन्छ, मुख्य मेन लिडको कलाकार चाहिँ यहाँ मुख्य भूमिकाको हिरो चाहिँ यस्तो चाहिँ यहाँको।
कुनै त कस्तो सुन्दैन। हो यो चाहिँ चुइनै भएन, किनभने यहाँ त अब पानी पर्दा पनि सुटी हुन्छ। यहाँदेखि यता चाहिँ पातलो हाल्दै पनि फरक पर्दैन। यहाँ चाहिँ पानी चुइनै हुँदैन। यहाँदेखि यता चाहिँ नि यो यहाँ डबल हालेको छ नि, यो सिङ्गल हालिदियो। यो चाहिँ उता वस्तुको हो है। यो चाहिँ हो मुख्य राम्रो। यो 5-7 वर्ष टिक्छ त यिनीहरू,
ठिक छ।
5-7 वर्ष रेगुलर हुन्छ काम यहाँ
ठिक छ, 5-7 वर्ष त
टिक्छ। ल
यो फेरि बुझेको यस्तो खतरा खप्छ।
यो लगभग यहाँ 5-6 वर्षको यो प्रोजेक्ट हो, सिरियल गर्ने भनेर।
प्रोजेक्ट।
मैले चाहिँ फिल्म गर्नु खोजेको थिएँ, फेरि जीवन सरले हाम्रो राइटर, सिरियलको राइटरले चाहिँ सिरियल नै गरौँ भनेर होइन। या विशेष गरी अब किराँतीहरूको यो जीवनशैलीमा आधारित पनि हो मुख्य चाहिँ होइन। राईहरूको पहाडी भेगको राईहरूको जीवनशैलीमा टोटल त नभनौँ जे होस् होइन, त्यो जीवनशैलीमा आधारित हुनेछ यस्तो सिरियल चाहिँ
यस्तै हो
हजुर हजुर,
लेख्दै हुनुहुन्छ उहाँले। त्यसलाई चाहिँ निर्माण गर्ने काम चाहिँ thank you सिनेमाले गर्दैछ। अनि यहाँ नुवा र हाम्रो सञ्जयले चाहिँ यो बनाउने जिम्मा
गोठ निर्माण गर्ने यहाँको।
केटाहरूले एक महिनामा यति बनाएछ।
यता बार्ने रहेछ फेरि
काम चाहिँ लाजै मर्दो छ होइन,
हजुर,
टक टक
तैपनि अहिले हतार नभएको कारणले केटाहरूले गाली खाएन। हतार भएको भए चाहिँ चल्ने थियो।
गाली खाने थियो।
अलिअलि ढिलै ढिलै उता गइराखेको कारणले केटाहरू बच्यो गाली खानुबाट, नत्र भने काम चाहिँ देखिँदैन।
ठिक छ। हजुर, अब यता पनि
यहाँनिर माछ,
घाँस राख्ने
यहाँ घाँस राख्ने,
माछ।
त्यति हो यहाँको लागि। अग्लो अलि अग्लो ठिक्क चढ्ने बनाउनु अनि टक्क घाँस लगेर राख्नु। ल तिमीहरू फर्क न त है, त्यही नै आज थाल्नु लोनको जुत्ता सुत्ता बोकेर बाङबुङ गरेर त है। ल त्यो अर्को महिना गर्छु, त्यो गरौँ न।
ल ल छुटिराखौँ है त। ल ल, बाई बाई, हुन्छ, बाई बाई।
ल है त केटा, ल ल सञ्जय, ए ए हाँगी हाँगी है।
ए ए ओ हुन्छ, ए यसो फर्स्टै सञ्जय भाइले दिन्छ नि, जाउँ न, हिँडौँ न भाइजी।
होइन ल जाउँ
ल
मेरो
ल केटा, फर्क है मजाले।
ल
मेरो हो यो, म हिँड्न सक्दिनँ।
ल जाउँ।
मेरो
अब चाहिँ हामी फर्किँदैछौँ, ओह्रालो लाग्यौँ।
ओह्रालो लाग्यो।
हजुर,
यो नि हाम्रो भेनाको मैले यो सिरियलको लागि किनेको, अभिलाषको बाउको भेनाको एउटा गोठ किनेको छु मैले त्यो सिरियलको लागि भनेर मैले बनेको।
तल्लो अभिलाषको पाएको तल्लोमा। हजुर, यो चाहिँ नहरजेम्पाको,
दाजुको नौरा
नहरजेम्पा बर्दरको गोठ। यो पल्लोमा बनाउनु पर्छ नि, त्यसैलाई मेन्टेन गर बनायो होइन।
नत्र त्यसैले बनाइन्छ चाहियो भने त्यो पर्दैन। अरू अरू त आफ्नो आफ्नो अरूको त गोठतिर खिच्दा नि हुन्छ, फट्टाफुट्टा पर्दा त।
हजुर हजुर।
ओ सम्झेछ है,
ओ
यार बुढो मान्छे त फेरि लेखतिर पो यार, होइन लेखतिर बस्नु थालियो।
ठिक। अर्पण।
अर्पणको भयो
हजुर, म कसो अझ भोलि अर्पणको त भर्खरको न भर्खरको भयो लेखमा बसेको त नि।
बुढो मान्छे कस्तै लेखको बस्यो यार।
यङ भएछ हौ नि, कसै यङ भएर चिल्लानु चिल्लानु कसम है।
बुढो मान्छे एक्लै हो।
लु सेवा सेवा
बुढोले निकालेन है, साधु बुढोले।
ओहो सेवा ल सेवा।
के हजुर सर?
ए जक्कै आमा बुढोहरू यार कसम सबैजना यार।
अनि खोइ त बुढो को को त ए जेको त सेवा सेवा।
तेरिका जेठाइ अस्ति नि
न लु यतातिर सबैजना पो ल।
आई आई कतिखेर आइपुग्यो?
हजुर हजुर। साथी साह्रो पऱ्यो नि सेलेक्ट
के हो यो?
होइन साढे होला
8:30तिर त आइपुगेछ माथि गणेशकोमा त।
ए पर जानुभयो।
गणेशकोमा डोको चाहिँ मजाले बुनेको छ यो।
गणेशकोमा
सिप चाहिँ केटोको भएकै हो।
हजुर,
अँ रहेछ खिरिलो नि।
एकदम एकदम के दरिलो
सिप चाहिँ डोको चाहिँ आँखा नै हेर्नु न कस्तो मसिनो मसिनो छ आँखै।
अँ मजा
बसेको हुन्छ।
सोमङले पनि बुन्छ होला त्यहाँ बुन्नु ल। अब
विश्वहरूले सोमले भन्छ,
यसो बेसी पनि हुन्छ।
सोमो पनि भन्छ,
विषयले है
कान्छा बाउ पनि बुन्ने डोको। अनि त्यो के अरे भक्कारीहरू यस्तो राम्रो बुन्नुभएको थियो पहिले। सर यता बसौँ,
हस्,
यता फेरि यो बसौँ,
यता यता माथि
होइन ठिकै छ, बाहिर ठिक छ।
ठिकै छ।
माथि बसौँ, ठिक छ फेरि।
हजुर ठिकै छ।
यसै खाना खाएको आउनु नि सम्झिएन, बसौँ
हजुर बसौँ।
अब ठिकै छ।
आउनु न तपाईँ पनि गफ गर्नु न।
हजुर आउनुहोस् न।
ठिकै छ। भन खाना खाएर हिँडेको त यहीँ गर्नु मैले।
ए जेठो दाजु चाहिँ एकदमै थकाइ लागेछ।
बुढो मान्छे
ए
गाह्रो छ गाह्रो छ।
अनि छेत्री बाहुन चलाक नै हुन्छ, फसाइहाल्यो नि।
ठिकै गाह्रो।
यता गोठ हेर्नु मात्रै निक्लिनु भएको।
कोट हेर्नु दाजु जेठो कता जानुहुने अब?
अब घर गोठतिर फर्किने कान्छौ।
हजुर कोट है।
ल जेठा लागि है।
ल जेके दाजु है लिनु भएन ल, अस्ति माथि जानुहोस् भनेको लिनुभयो।
ल ल
ए ल त्यहाँ पछि त्यो चाहिँ त्यहाँ बुढोलाई 45मा दियो भने मिलाउन है।
ल नभए ऊ नै भयो भने नभए ऊ गर्दा पनि हुन्छ, 50सम्ममा लिँदा पनि हुन्छ।
के चाहिँ
50
राँगा त निकै ठुलो छ।
50मा लिँदा हुन्छ।
त्यो घोकी दियोस् न के अरे
45 हो।
त्यो घुकी दियोस् न, डेली पनि दियोस् न 50मा।
डेली रहेछ कि एउटा, त्यो 50मा डेली पनि दियोस् न।
अँ अँ ल है कान्छा बाउ त्यसो गरौँ न है जेके दाजु।
डेली चाहिँ ल कुरा
ल यो चाहिँ यहाँ देव दाजुले लिनुभएको।
एक गोठ
अँ आठ कति हजारमा भयो?
10,000
10,000 पुरै।
पुरै।
उहाँ पनि बस्नु पाउने बेला बेला मौकामा
मैले किनेको सुटिङको लागि।
ए
सुटिङको लागि। अब यो कता अब दाजु जानुहुन्छ?
अब यता
ए ल है दाजु।
ल ल ल।
बाख्रा चाहिँ ठिकै हो नि।
गङ्गा रानी तलबाट हेर्नु न, हालै हाल पोखरी पोखरी हेर्नु न, बाहिर चाहिँ रातो पोखरी रातो हाल यताबाट हेर्नु।
किरण
एक्टर किरण पछाडि आउँदैछ। त्यताबाट हेर न जम्मै जम्मै। ए ए हिलो हिलो आउन यता, यो पानीतिर। ए यता पानी पानी। ए ए रातो पोखरी, आमा कालो पैसा रातो त छैन, नाम चाहिँ रातो पोखरी। प्रेम सोधाहरूले जेकेहरूले पोखरी बनाउनु पर्छ भनेर लागेको योजना।
प्रेम सरको योजना कहाँ
पोखरी त भएन नि, हाँस पोखरी हेरेर बनाउनु खोजेको।
ए हाँस पोखरी, हाँस पोखरी
ल
एक्टर किरण
रमाइलो छ, लास्टै रमाइलो भयो है, रमाइलो भएछ भाइले। ओ एक्टर किरण, एक्टर किरण गोप्रे सल्लाहको बोट हो यो।
गइरहन्छ।
धेरै गएर भन्यो भने त एकदमै कति गयो गएर नि यहाँ त सबै
अनि हाँस ल्याउने जुका चलाउने मान्छेहरू यतै पाखा
हाँसहरू ल्याउने नि त।
लाने। अन्त सिममा
जङ्गलहरू त्यो त
बालु लाग्छ भनेर
बाघ भालुहरू लाग्छ यता।
बाघ भालुले फेरि यस्तो गर्ला नि। किरण सरले त्यति होला
एक्टर किरण सरले त दिइहाल्छ नि।
पछाडि हाल्छ नि, उचालेर यस्तोतिर पछाडि।
अच्छा
Why this Kalaberi, Kalaberi
अह मिठो गाना दिनुभयो है।
आमामा यार हिरो यार,
कालाबारी, What is Kalabari?
Why this?
Nepali फिल्मको हिरो, चलचित्र दोखको हिरो,
हजुर दोखको हिरो उहाँ समलिङ्गीको पनि रहेछ उहाँ, समलिङ्गी विवाहको हजुर गे रहेछ उहाँको रोल चाहिँ।
समलैङ्गिक विवाह के आउने
यो चाहिँ धाप हो हजुरहरू, धाप भन्ने ठाउँमा छौँ अहिले हामी। धापमा आइपुग्यौँ।
यता उता होला हौ बाटो,
धाप पल्लो पनि एउटा धाप, यो पनि धाप हो
धाप हो चाहिँ
यसै होला त छिटो त।
हजुर। यताबाट त नेवारी जाने नि,
ए
यताबाट चाहिँ हाम्रो बाटो।
च्याउ।
यो च्याउ ल यो च्याउ चाहिँ लेकाली च्याउ हो।
च्याउको बारेमा यो चाहिँ खानु मिल्छ,
यो चाहिँ के को रुख हो? यो
यो गुहे हो,
गयो
यो खान नमिल्ने रहेछ च्याउ।
गुहेको रुखमा हो। यो खान मिल्छ।
मिल्छ यो चाहिँ।
मिल्छ?
यसलाई एकचोटि उमालेर चाहिँ यसलाई चाहिँ
ए
यो खानु मिल्छ। उतो चाहिँ खोइ को नि, यो चाहिँ मिल्छ है।
सासो दिने, यो चाहिँ मिल्छ।
यो भेगुता,
यो चाहिँ यस्तो दिने, यहीँ छ।
यहाँ पनि छ एउटा, यो चाहिँ के खालको
तर थोरै रहेछ कि यो चाहिँ फाल्टै फेरि
त्यो भेगुता अघि तल थियो त।
ए यो
भ्यागुताको अम्ब्रेला हो।
के हो भने दाजुले ताली आयो त, कुन खालको के हो
जादुवाला चाहिँ हो नि।
यानी
खोइ के भेट्यो? दुम्सी दुम्सी हो, खोइ देखाउ त यता।
ओ एकदम सिधा छ।
दुम्सी सेम नि, खोइ मुखहरू। अह ल ठोक्नुहोस्।
टोक्छ नि यसले त।
आमा केटो इनर्जी त नि, इनर्जी त।
म भन्छ फेरि पक्का मङ्की बराबर हो।
ल ल ल हेर्नुहोस् न दाजु, आमा हट्टका नि।
ओ मामा लौ है लौ लौ केटो त लौ झर्नु झर्नु है झर्नु
ल आमा ल तेरिको आमा ए इनर्जी त
लौ यस्तो अरे कसम लाफ्रो यता त्यति त तेन हेर केटा तेन।
रहेछ फुर्तिलो नि। ओ एक्टर किरण सर
हजुर हजुर
आउँदै हुनुहुन्छ, आउनुहोस् है एक्टर किरण सर।
हजुर
ल ठिक छ, पानी खाउँ, पानी चाहिँ खानुपर्छ दाजु एकदम।
पानी खाउँ है।
यो चाहिँ पानी चाहिँ राम्रो छ।
पानी खाइन्छ बगेको, filter. It is naturally filtered. त फेरि कस्तै मान्छे पानी खानु लाग्छ, झन्डै टेकिहाल। Where is your common sense?
तल्लोबाट जाउँ न सर। ओ सर यहाँबाट छ बाटो, तल्लोबाट पानी।
Don't you have any common sense? Huh? झन्डै टेकिदियो यार।
यो रहेछ नि खाने तरिका चाहिँ फेरि।
ओ
ओहो यो हो नि।
ए के किरण
होइन खतरा नि पानी पनि।
बालु
जाउँ। ल ल ल पानी बग्यो कति मजाले छ। ल ल ल, चिसो खोलाको पानी, साह्रै नै मिठो, साह्रै मिठो रहेछ कुवाको पानी।
त्यो कुहेको मुढा
अँ त्यहाँ थियो,
फल्नै थियो, यसपालि छैन रहेछ है।
त्यहाँ हो। यसपालि अलि भएको छैन होला। त्यो खरानी च्याउको सिजन अलि आएको छैन नि,
बेला भएको ए के छ अरू त खाना सिजन आएको
खरानी आएको छैन। खरानी च्याउको सिजन चाहिँ अलिक पछि नै हो।
म टोपीमा चढ्छु यसको सुलुलु सुक्किँदै बस्नुपर्छ सधैँ समातेर सरर हात छाप्दै खुट्टा छाप्दै यस्ता खुट्टा नि दुइटा खुट्टा यसरी।
सक्छौ? अँ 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 केटोले दियोस् पालो दियो यसपालि। म जान्छु भनेको ठ्याक्कै बाइक पनि उसँग रहेछ। होइन काका सक्नुहुन्न म जान्छु भनेर 2 दिन 3 दिन लगाएर कामहरू सल्टायो।
निकै झन्झट काम फल्छ केटोले गर्छ केटो।
निकै झन्झटिलो हुँदैछ फेरि। किरण सर के हाँस्छको कि के?
किरण सरको हाँसै मिठो छ।
हाँसै मिठो क्या घरिघरि
खोल्ने यसपालि फल्ने रहेछ केटा, फल्ने फल्यो भने फेरि तेल।
हो। यो त तेल हुन्छ नि
पहिला मान्छे यति गरिबीमा थियो,
हो,
यसको तेल बनाउँछ
यसको चाहिँ नि तेल बनाएर खान्थ्यो, खोल्ने
खोल्मेको तेल खाइन्थ्यो त अहिले खान्थ्यौ।
यसरी।
खान्थ्यो नि,
हजुर
नेङ्ग्रे डाँडा
एकचोटि हामीले पेलेको खोल्मेको तेल बहरले फेरि नै सानो सानो थिएँ नङ्ग्रे डाँडा।
हो।
अँ केटो चाहिँ निकै फुर्तिलो यो मान्छे लौ हो लौ एनर्जी त के
एनर्जी त है। ए यहाँ चरा
चरा जस्तै नि सेम।
गाउँबाट हामीलाई गाई चराउनु ल्याउँदा यो अन्तिम डेस्टिनेसन हो पहिला।
अन्तिम डेस्टिनेसन यहाँ।
कहिले काहीँ भयो त माथि ठामसम्म है, नत्र यहाँ
हजुर यहाँ हामी यहाँ चराउँथ्यौँ दिनभरि छेक्दै चराउँदै छेक्दै त्यस्तै उफ्रिहिँड्थ्यौँ हामी अन्जय भाइ जस्तै यस्तै थियौँ, यस्तै एनर्जी थियो।
त्यही चरा ठिकै उफ्रिन्थ्यो नि, यत्रो यत्रै थियो हामी। एकछिन बस्न, एकछिन बस्न, आराम गर है भइ बस्नु।
आराम गरौँ दाजु। ल यस्तो यो जङ्गलको माथि टपमा पुगेर आएको हामी।
Let's take rest. Time take rest. Please Kiran, take rest.
Rest गरौँ एकछिन।
Continue हाने आमामा यति
म त खतरा उफ्रिएँ।
रेस्ट गरौँ न, खतरा नि
अहिले एनर्जी खतम बनायो,
एनर्जी खत्तम सक्यो नि एनर्जी नि। भरे चाहिँ मजाले सुत्ने हो, मजाले सुत्छु।
सामान खाएर बनायो।
बच्चीहरू खुवाएको त उसरी त त्यो के अरे त्यो के अरे अरिङ्गाल एक दिन अनि माछा पनि ल्यायो, 4-5वटा माछा ल्याएर पनि खायौँ हामी सँगै बस्दा के।
मिस्टर नर्सीले खतरा खतरा है। ले जाऊ,
ल जाउँ, ल आउनुहोस् है, जाउँ है जाउँ है, ए जाउँ है जाउँ।
ए जाउँ है, जाउँ, आराम गर।
फेरि अर्को आयो फेरि।
निकै रनिङ दिँदैछ गर्न दिनु चाहिँ दिँदैछ भाइले, निकै राम्रै दिँदैछ। के हो खुट्टा दायो?
एक्टर किरणले कहाँबाट ल्यायो झोला? यहाँ माथि छोड्दाखेरि होइन,
नि दायो।
हजुर
एक्टर किरणले पो झोला ल्याइदिएछ यार, त्यहाँ माथि छोडेछु कि बसेको होला।
एक किरणले, हजुर एक किरणलाई दिएको नि मैले। हिँड्नुहोस् न सर यति आज एकछिन चाहिँ भनेर सरलाई। आइपुग्यो है हाम्रो फार्म हाउस।
आइपुग्यो।
ठ्याक्कै पानी पनि पर्नु लाग्यो।
के हो ठ्याक्कै पानी पऱ्यो आमामा, छिटो होइन लास्टै ठुलो आयो नि।
आइपुग्नु पानी छिटायो त नि। आइपुग्नु साथै अब चाहिँ ए पानी
ए पानी पऱ्यो के हो यार, ठ्याक्कै
ठ्याक्कै आइपुग्नु साथै नै,
पानी त।
आइपुग्नु साथै पानी पर्नु लाग्यो नि त। ए आइपुग्यो है फार्म हाउस। ए लुगाहरू उठाउनु पर्ने छ। ए आइपुग्यो अब।
एक्टर किरण र म
पैसा चाहिँ निकै रहेछ दिदीको नि।
काठमाडौँ जाने खर्च
हजुर
विथ एक्टर किरण।
ल पानी पर्यो अब झोलाहरू बिसाइयो। आइपुग्यौँ मयुङ घुमेर एकदम रमाइलो इन्जोय भयो। अब फेरि अर्कोचोटि गएर अब त फेरि जानुपर्छ
फेरि जानुपर्छ। आजलाई बाई बाई छ।
जानुपर्छ। आजलाई बाई बाई। आजलाई चाहिँ हाम्रो भिडियो यहीँ नै अन्त्य गर्छौँ, यहीँ टुङ्ग्याउँछौँ। फेरि तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, see you next video. Okay, bye bye, नमस्ते। ल पानी पनि पऱ्यो ठ्याक्कै। ए पानी पऱ्यो है।
एक्टर किरण भइगयो।